गुड इभिनिङ सबैजनालाई र सबैजना लगभग लगभग आउने क्रम जारी छ। आज चाहिँ मेरो क्लास आधी घन्टाको मात्र हुनेछ। त्यसपछि 7:30मा सनोज सर जोड्नुहुन्छ। ओके, ल हामी चाहिँ कम्युनिकेबल डिजिज पढ्दै थियौँ होइन। सबैले चिनिसक्नुभयो होला, म दिलीप सर है। र आज चाहिँ हामी कम्युनिकेबल डिजिजमा चाहिँ केही टपिक पढिसकेका छौँ र नोट पनि यसको पिडिएफ गइसकेको छ हाम्रो ग्रुपमा। त्यसैको चाहिँ हामी आज छलफल गर्नेछौँ र पढ्नेछौँ है त। र आजको टपिक रहेको छ के भन्दा त टाइफाइड फिभर। धेरै इम्पोर्टेन्ट छ लोकसेवाको लागि, सबै फ्याकल्टीमा चाहिँ सोध्छ। र इन्टेरिक फिभर र टाइफाइड फिभर है त। अब यो दुइटै ज्वरो गराउने चाहिँ एजेन्टहरू एउटै सेरोटाइपको भएको कारणले गर्दा यसको पहिला हामी डेफिनेसन पढौँ है। अब यहाँ डेफिनेसन चाहिँ हेर्दाखेरि टाइफाइडको के रहेछ त भन्दा typhoid fever is a systemic bacterial infection caused by Salmonella typhi है त। कि टाइफाइड एउटा हाम्रो शरीरमा हुने ब्याक्टेरियाको इन्फेक्सन हो, ब्याक्टेरियल इन्फेक्सन हो र यसलाई चाहिँ हामीले सिस्टेमिक चाहिँ भन्ने गर्छौँ है। किन सिस्टेमिक हुन गयो त भन्दाखेरि भने हेर्नु त, किन सिस्टेमिक हुन गयो त हैन, यो सिस्टेमिक ब्याक्टेरियल इन्फेक्सन यसलाई हामी किन भन्यौँ त, किनभने टाइफाइडको जुन ब्याक्टेरिया छ यसले चाहिँ हाम्रो स्मल इन्टेस्टाइनमा, कुन ठाउँमा त स्मल इन्टेस्टाइनमा चाहिँ इन्फेक्सन गराउँछ है। स्मल इन्टेस्टाइनमा इन्फेक्सन गराउँछ पेयर्स प्याचेस भन्ने ठाउँमा, र त्यहाँ चाहिँ इन्फेक्सन गराइसकेपछि व्यक्तिलाई चाहिँ ज्वरो आउने हैन, फिभरदेखि लिएर विभिन्न सिम्टम हुँदै बिरामीलाई सकमा पनि जान चाहिँ सक्छ है। त्यस कारणले गर्दा typhoid is a systemic bacterial infection भनेर चाहिँ हामी यसको इन्ट्रोडक्सन चाहिँ पढ्छौँ। र रिटन इक्जाममा पनि लेख्दाखेरि टाइफाइडको डेफिनेसन तपाईँलाई टाइफाइडको डेफिनेसन लेख्नु पर्यो भने हामीले के भनेर लेख्छौँ भन्दा त यो typhoid fever is a systemic bacterial infection है त, कज्ड बाई साल्मोनेला टाइफाइड है। अब टाइफाइड दुई प्रकारको हुन्छ, यो एउटा टाइफाइड भयो र अर्को चाहिँ पाराटाइफाइड भयो। र यो दुइटैलाई चाहिँ हामी संयुक्तमा चाहिँ के भन्छौँ त भन्दा इन्टेरिक फिभर भनेर चाहिँ भन्छौँ है। भन्दाखेरि यो टाइफाइड फिभरमा कतिवटा फिभर चाहिँ समावेश भयो त दुईटा, एक नम्बरमा टाइफाइड फिभर र दुई नम्बरमा पाराटाइफाइड फिभर हैन। यो दुइटै फिभरको हामी संयुक्त रूपलाई, दुइटै फिभरको हामी संयुक्त रूपलाई एक आपसमा भनेर भन्दाखेरि हामी के भन्छौँ त भन्दा इन्टेरिक फिभर भनेर चाहिँ भन्छौँ है। अब यसैलाई कहिलेकाहीँ क्वेसनमा सोधिदिन्छ है, यसलाई चाहिँ क्वेसनमा सोध्छ कहिलेकाहीँ। क्वेसनमा के सोध्छ भने कि enteric fever is caused by भनेर चाहिँ सोध्छ है त। Enteric fever is caused by हैन, के कारणले गर्दा इन्टेरिक फिभर हुन्छ भनेर चाहिँ यो एमसिक्यूमा तपाईँलाई सोध्न सक्छ है। अनि अप्सनमा दिन्छ, यही अप्सनमा दिन्छ टाइफाइड, पाराटाइफाइड हैन, र अप्सन सीमा दिन्छ बोथ हैन, एन्ड अप्सन डीमा दिन्छ नन भने हामी यसको लागि राइट एन्सर के सेलेक्ट गर्छौँ त enteric fever is caused by both है। ल यहाँसम्म सबैले बुझ्नुभयो। इन्टेरिक फिभरमा दुईटा फिभरको संयुक्त रूपलाई चाहिँ हामी के भन्ने रहेछौँ त इन्टेरिक फिभर भन्ने रहेछौँ, एउटा टाइफाइड फिभर र अर्को चाहिँ पाराटाइफाइड फिभर। ओके ल अब अलिकति हामी यो टाइफाइड फिभरको इपिडेमियोलोजी थोरै हामी पढ्छौँ है, कि टाइफाइड फिभर कुन बेलामा चाहिँ बढी देखा पर्छ, नेपालमा यसको अवस्था के छ, पुरुषमा बढी हुन्छ कि महिलामा बढी देखा परेको छ, यी कुराहरूको चाहिँ हामी यहाँनिर छलफल गर्छौँ है। के भनिएको छ भने the most common causes of persistent fever हैन, most common causes of persistent fever in the Nepal हैन। नेपालमा पर्सिस्टेन्ट फिभरको मुख्य कारण चाहिँ के देखिएको छ भन्दा त टाइफाइड देखा परेको छ है। पर्सिस्टेन्ट फिभर भनेको चाहिँ के हो त भन्दाखेरि भने कुनै व्यक्तिलाई हैन, कुनै व्यक्तिलाई मोर देन 2 विक्स हैन, मोर देन 2 हप्तादेखि यदि ज्वरो आइराखेको छ भने यसलाई चाहिँ हामी के भन्छौँ, पर्सिस्टेन्ट फिभर भनेर चाहिँ भन्छौँ है। अब यो पर्सिस्टेन्ट फिभर नेपालमा के कारणले गर्दा चाहिँ देखा परिराखेको छ भन्दाखेरि टाइफाइड हैन। तर पर्सिस्टेन्ट फिभरको अरू अरू पनि कारण चाहिँ हुन्छ, जस्तो कि कालाजारमा पनि आउँछ है, 1 महिनाभन्दा बढी ज्वरो चाहिँ बसिरहेको छ। त्यस्तै लेप्रोसी, के भन्छ लेप्रोसी भन्दैछु म, मलेरियाहरूमा पनि देखा पर्छ हैन। पाइरेक्सिया विथ अननोन ओरिजिनहरूमा पनि हुन्छ, एचआइभीको केसहरूमा पनि हुन्छ है। तर हाम्रो देश नेपालमा चाहिँ देखा पर्ने यो पर्सिस्टेन्ट फिभर मध्ये कुन ज्वरोले चाहिँ 2 हप्ताभन्दा बढी चाहिँ ज्वरो ल्याउँछ त भन्दाखेरि यसको मुख्य कारण चाहिँ के भयो त टाइफाइड भयो है। त्यस्तै यसको चाहिँ के भनिएको छ त भन्दा कि पिक इन्सिडेन्स है त। पिक भनेको चाहिँ एकदम धेरै मात्रामा चाहिँ केस देखा पर्नु हैन, र इन्सिडेन्स भएको नयाँ बिरामीहरूको सङ्ख्या है। पिक भनेको चाहिँ हामी के भन्छौँ त धेरै नै बिरामीको सङ्ख्यालाई चाहिँ हामी पिक भन्यौँ है। त्यस्तै इन्सिडेन्स भनेको के त नयाँ बिरामीको सङ्ख्यालाई हामी के भन्छौँ त इन्सिडेन्स भनेर चाहिँ भन्यौँ है। नेपालमा देखा पर्ने है विशेष गरेर कुन कारणले गर्दाखेरि हैन देखा पर्यो त पर्सिस्टेन्ट फिभर अघि हामी छलफल गर्यौँ। एकैछिन है, म एउटा अर्को नेट कनेक्ट गर्दैछु, अलिकति डिस्टर्ब भयो जस्तो लाग्यो। ओके ओके, ल अहिले चाहिँ हामीले के छलफल गर्यौँ त भन्दाखेरि भने कि नेपालमा कुन कारणले गर्दाखेरि पर्सिस्टेन्ट फिभर देखा परिराखेको छ त भन्दाखेरि टाइफाइड फिभरले गर्दा पर्सिस्टेन्ट फिभर देखा परेको बढी डाटा छ। अर्को कुरा चाहिँ के छ भने यहाँनिर कि पिक इन्सिडेन्स, पिक भनेको धेरै बिरामीको सङ्ख्या र इन्सिडेन्स भनेको नयाँ है। अब नयाँ बिरामीको पिक लेभल भन्छ कि एकदम धेरै मात्रामा चाहिँ केस कुन महिनामा देखा पर्छ त भन्दाखेरि यसको केमा देखा परिरहेछ त जुलाई महिनादेखि लिएर सेप्टेम्बर महिनासम्म नयाँ बिरामीको सङ्ख्या एकदम बढी मात्रामा चाहिँ देखा चाहिँ पर्छ। अब यो बेलामा चाहिँ के हुन्छ त रेनी सिजन हुन्छ, मनसुनको सिजन हुन्छ। अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि हैन तपाईँको पानी परिरहेको हुन्छ है, त्यसपछि बाढी हैन, पहिरो है, यस कारणले गर्दाखेरि के हुन्छ त खानेपानी कन्टामिनेसन भएर जान्छ हैन। खानेपानी के हुन्छ त प्रदूषित हुन्छ, जसलाई हामी कन्टामिनेसन भनेर चाहिँ भन्छौँ है। यो फिकस मेटेरियलहरू, युरिन मेटेरियलहरू चाहिँ खानेपानीमा के भइहाल्छ त मिक्स भइहाल्छ हैन। र यो खानेपानी कन्टामिनेसन भएको कारणले गर्दाखेरि यो टाइफाइडको चाहिँ केस बढी चाहिँ देखा पर्छ। अब इक्जाममा यो सोध्छ क्वेसनहरू कि।
कि टाइफाइड फिभरको प्रिभ्यालेन्स अथवा इन्सिडेन्स कुन महिनामा बढी देख्छ भनेर सोद्धाखेरि हामीले कुन महिना सेलेक्ट गर्छौँ त? जुलाईदेखि लिएर सेप्टेम्बर महिनासम्म है। अब अर्को चाहिँ यहाँ पोइन्ट के छ त भन्दा कि एज ग्रुप कुन उमेर समूहमा चाहिँ टाइफाइड बढी देखा पर्छ भनेर चाहिँ प्रश्न गर्यो भने 5देखि लिएर 19 वर्षको एजमा चाहिँ सबैभन्दा हाइएस्ट केस चाहिँ देखा चाहिँ पर्छ है। यो उमेरमा बढी केस देखा परेको छ। अब हुन त टाइफाइडको बिरामीको सङ्ख्या अरू अरू उमेरमा पनि देखिन्छ हैन, तर यही उमेर ग्रुपमा बढी देखा परेको छ किनभने यो उमेर ग्रुपमा हेल्थ अवेरनेस चाहिँ कमी हुन्छ र प्रोपर ह्यान्ड वासिङ हैन, सेनिटेसन मेन्टेन यी कुरा नभएको कारणले गर्दाखेरि 5देखि लिएर 19 वर्षसम्मको बिचमा चाहिँ के हुन्छ त केस चाहिँ बढी देखा पर्छ है। अर्को यहाँ के देखिएको छ भने मेलमा चाहिँ फिमेलको भन्दा बढी देखा पर्ने है त। मेलमा चाहिँ बढी हैन र फिमेलमा चाहिँ कम हैन। अब यसको पनि केही हाम्रो देशको रिजन होला है, किनभने अब पुरुष मान्छे कामले गर्दाखेरि विशेष गरेर तराई भेगमा महिलाहरू चाहिँ भन्दा पुरुषहरू चाहिँ बढी आउटडोर आफ्नो जब वर्कमा चाहिँ बढी देखा चाहिँ पर्छ हैन। सो तराईमा के हुन्छ त अब बाहिर कामको ड्युरेसनले अथवा जबको ड्युरेसनले पर्यो होइन, केही कन्टामिनेटेडमा आइहाल्यो भने त्यसले पनि के गर्छन् त पुरुषलाई महिलाको भन्दा बढी केस देखा चाहिँ पर्न गयो है। अब टाइफाइड चाहिँ हाम्रो देश नेपालमा कुन रूपमा चाहिँ रहेको छ भनेर चाहिँ प्रश्न गर्यो भने यो चाहिँ इन्डेमिक अवस्थामा चाहिँ रहेको छ है। हुन त अब यो प्यान्डेमिक पनि हुन सक्छ, इन्डेमिक ए सरी पेन्डेमिक भन्दैछु, इन्डेमिक इपिडेमिक पनि हुन सक्छ हैन। इपिडेमिक भनेको के हो त? महामारी हैन। इपिडेमिक भनेको मोर देन एक्सेस हामी भन्छौँ है। युजुअली जति केस चाहिँ आइराखेको थियो त्योभन्दा अत्याधिक मात्रामा बढ्यो भने यसलाई चाहिँ हामी के भन्ने रहेछौँ त? यसलाई चाहिँ हामीले इपिडेमिक भनेर चाहिँ भन्ने रहेछौँ हैन। अब अर्को के छ त भन्दा इन्डेमिक हैन। इन्डेमिक भनेको के हो त? कन्स्टेन्ट रूपमा हैन, लगातार हरेक महिना चाहिँ लगभग लगभग उही नम्बरमा त्यही पेरिफेरीमा कुनै केस देखा पर्छ भने त्यसलाई हामी के भन्छौँ त? इन्डेमिक भनेर चाहिँ भन्छौँ है। अब जस्तो कि एउटा वार्डमा एउटा संस्थामा जनवरीदेखि लिएर हैन डिसेम्बरसम्म हैन प्रत्येक महिनामा कुनै महिनामा 10, कुनै महिनामा 12, कुनै महिनामा 10, कुनै महिनामा 8, कुनै महिनामा 7 यस प्रकारले केस आएको छ भने यो के भयो त? कन्स्टेन्ट एपियरेन्स भयो है। यसलाई हामी के भन्छौँ त? यसलाई चाहिँ हामी इन्डेमिक भनेर चाहिँ भन्ने रहेछौँ हैन। टाइफाइड हाम्रो देशमा कुन रूपमा चाहिँ देखा पर्छ? बढी मात्रामा चाहिँ हाम्रो देशमा प्रायः जसो देखा परिरहेको हुन्छ हैन। सो इन्डेमिक मात्रामा चाहिँ देखा चाहिँ पर्छ हैन। तर कुनै कारणवश हैन एकदमै के भन्छ कुनै ठाउँको खानेपानी नै एकदमै कन्टामिनेसन भयो हैन भने त्यहाँ इपिडेमिक पनि हुन सक्छ है। इपिडेमिक पनि हुन सक्छ। तर इक्जाममा चाहिँ तपाईलाई सोध्यो कि टाइफाइड के को इक्जाम्पल हो, हाम्रो देशमा टाइफाइडको अवस्था कस्तो छ भनेर चाहिँ यस प्रकारको हैन प्रश्न चाहिँ इक्जाममा अराइज गर्छ भने तपाईहरुले एन्सरमा के लेख्नु होला त? ल सबैले मेसेज गर्नुहोस् त, हाम्रो देश नेपालमा टाइफाइड कुन रूपमा रहेको छ त? ल सबैले मेसेज गर्नुहोस् त। इन्डेमिक रूपमा चाहिँ रहेको छ है। ओके, अब हामी कुरा गर्छौँ पोजिटिभ एजेन्टको है त।
पोजिटिभ एजेन्ट के छ त टाइफाइडको भन्दा साल्मोनेला टाइफी र साल्मोनेला पाराटाइफी हुन्छ, हैन, जुन चाहिँ ग्राम नेगेटिभ ब्याक्टेरिया हो है, ग्राम नेगेटिभ ब्याक्टेरिया हो र यो चाहिँ बेसिलाई ग्रुप अन्तर्गत यसको स्पेसिज हो। सो हामी ब्यासिलस पनि भन्छौँ, ग्राम नेगेटिभ ब्यासिलस है। यसको चाहिँ कारक तत्व टाइफाइड गराउने चाहिँ ब्याक्टेरियाको चाहिँ नाम रहेछ। ओके, अब थोरै हामी अलिकति केही एपिडेमियोलोजिकल बेसमा हामी कुरा गर्छौँ यो टाइफाइडको बारेमा, हैन। अब टाइफाइडको रिजर्भायर चाहिँ को हो त भनेर चाहिँ भन्दाखेरि रिजर्भायर भनेको चाहिँ हामी के भन्छौँ भने यस्तो व्यक्ति, पर्सन, एनिमल्स अर थिङ्स, हैन, जसमा कुनै पनि माइक्रो अर्गानिजम के गर्छ भने आफ्नो बसोबास गर्छ, लिभ गर्छ, हैन। त्यसको साथसाथै त्यसले के गर्छ त भन्दाखेरि आफ्नो म्याचुरेसन पनि गर्छ है। त्यसपछि आफ्नो मल्टिप्लाई पनि गर्छ, एकबाट हजार पनि हुन सक्छ, हैन। र साथसाथै मल्टिप्लाईको साथसाथै के गर्न सक्छ त आफ्नो रिप्रोडक्सन गर्छ, हैन है। त्यसलाई चाहिँ हामी के भन्ने रहेछौँ त कुनै पनि रोगको रिजर्भोयर भनेर चाहिँ भन्ने रहेछौँ है। टाइफाइड एउटा यस्तो रोग हो, हैन, जसमा चाहिँ only there is the only man is reservoir है। याद गर्नु होला तपाईँहरू र यो नोटमा पनि टिप्नु होला, there is only one reservoir in the typhoid, that is the man है। फेरि पनि भन्छु, टाइफाइडको लागि कुन चाहिँ रिजर्भोयर भयो त व्यक्ति, मानिस मात्र चाहिँ एउटा रिजर्भोयर। यहाँ के लेखेको रहेछ, man is the only reservoir, अरू कुनै एनिमल चाहिँ यो टाइफाइडको रिजर्भोयर होइन। ओके, अब टाइफाइडको रिजर्भोयर चाहिँ दुईटा रूपमा चाहिँ देखा पर्छ। एउटा रूप चाहिँ के छ त भन्दाखेरि भने केस छ है। अब यो केस भनेको चाहिँ के हो त भने केस भनेको मान्नुहोस् कि कुनै व्यक्तिलाई चाहिँ इन्फेक्सन भयो, हैन, कुनै व्यक्तिलाई इन्फेक्सन चाहिँ भयो है। इन्फेक्सन भइसकेपछि त्यो व्यक्तिलाई चाहिँ क्लियरली साइन र सिम्टम्स चाहिँ देखा पर्यो, हैन, क्लियरली साइन र सिम्टम्स चाहिँ देखा पर्यो है। र त्यसले चाहिँ अरूलाई यो रोग चाहिँ ट्रान्समिसन गर्छ, हैन, एक व्यक्तिबाट अरू व्यक्तिलाई त्यो रोग चाहिँ सारिरहेको हुन्छ है। त्यस्तो व्यक्तिलाई चाहिँ हामी के भन्छौँ त, त्यस्तो रिजर्भोयरलाई हामी के भन्ने रहेछौँ त भन्दाखेरि भने केस भन्ने रहेछौँ है। यसमा एकदमै कन्सेप्ट क्लियर गर्नु होला र नोट पनि तपाईँहरूले आफ्नो एउटा एउटा लेख्नु होला है, ताकि क्लियर हुन्छ, हैन। केस भनेको के रहेछ त, केस भनेको यस्तो व्यक्ति, हैन, जसमा चाहिँ सङ्क्रमण पनि हुने, हैन, त्यस्तो व्यक्तिमा साइन एन्ड सिम्टम्स पनि देखा पर्ने, हैन, प्लस अरू मान्छेलाई त्यसले रोग चाहिँ सार्ने, त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि त्यसलाई चाहिँ हामीले केस भनेर चाहिँ भन्छौँ है त। अब अर्को चाहिँ के यसको रूप हुन्छ भने रिजर्भोयरको, हैन, अर्को रूप हुन्छ क्यारियर है त। क्यारियर भनेको चाहिँ मान्छे नै हो है, क्यारियर भनेको चाहिँ मान्छे नै हो। र क्यारियरमा चाहिँ के हुन्छ भने पछि पछि यो केस नै क्यारियरमा डेभलप भइदिन्छ के कहिलेकाहीँ। क्यारियर चाहिँ के हुन्छ त भन्दाखेरि भने यो केस नै पछि पछि क्यारियरको रूपमा चाहिँ कन्भर्ट हुन सक्छ। अब यसमा चाहिँ के हुन्छ भने कुनै व्यक्तिलाई चाहिँ मान्नुहोस् कि इन्फेक्सन चाहिँ भयो, हैन, सङ्क्रमण चाहिँ भयो, हैन, तर यो जुन साइन एन्ड सिम्टम केसमा देखा परिरहेको थियो नि, यो क्यारियरमा चाहिँ एब्सेन्ट भइहाल्छ के। यो जुन साइन एन्ड सिम्टम चाहिँ नहुने, तर इन्फेक्सन चाहिँ उसको शरीरमा रहिरहने हैन, तर उसले चाहिँ ट्रान्समिसन पनि के गर्ने त सारिराख्ने हैन, ट्रान्समिसन पनि यस उसले चाहिँ सारिराख्ने है। त यस्तो चिजलाई, यस्तो व्यक्तिलाई हामी के भन्छौँ त क्यारियर भनेर चाहिँ भन्छौँ है। अब यो किन इम्पोर्टेन्ट भयो त टाइफाइडमा? टाइफाइडको केसमा कस्तो बिरामीले चाहिँ एक व्यक्तिबाट अरू व्यक्तिमा चाहिँ रोग सार्न सक्छ हैन। टाइफाइडको केसमा चाहिँ के हुन्छ त भन्दाखेरि भने मान्नुहोस् कि यो चाहिँ केस हो हैन, यो चाहिँ एउटा व्यक्ति केस हो जसमा चाहिँ साइन एन्ड सिम्टम छ हैन, अनि यो चाहिँ व्यक्ति एउटा क्यारियर हो हैन, यसमा टाइफाइडको ब्याक्टेरिया त छ तर यसमा साइन एन्ड सिम्टम चाहिँ, साइन र सिम्टम चाहिँ एब्सेन्ट छँदै छैन। अब यो दुईटामा कसले चाहिँ रोग सार्छ त भन्दाखेरि भने यसले पनि रोग सार्छ, यसले पनि रोग सार्छ, यस दुईजनाले रोग सार्ने भयो है। ल अब तपाईँहरूसँग प्रश्न छ कि टाइफाइडमा कस्तो व्यक्तिले चाहिँ रोग सार्छ हैन? टाइफाइडमा सिम्टम भएको र सिम्टम नभएको, केस र क्यारियर, तर त्यसलाई हामी के भन्छौँ त बोथ, केस र क्यारियर बोथ हैन। क्वेसन केस पनि पछि क्यारियरमा हुन सक्छ। क्वेसनमा चाहिँ के सोध्न सक्छ भने नि कि टाइफाइडको रिजर्भोयर के हो है त, रिजर्भोयर अफ टाइफाइड भनेर चाहिँ सोध्न सक्छ है। टाइफाइडको रिजर्भोयर के हो भनेर चाहिँ सोध्छ हैन। अप्सन एमा दिन्छ तपाईँको केस है, अप्सन बीमा दिन सक्छ के त भन्दा क्यारियर हैन, र अप्सन सीमा दिन सक्छ बोथ है। ल अब सबैजनाले एन्सर लगाउनुहोस् त कुन चाहिँ राइट होला। ल सबैले एन्सर लगाउनुहोस् है। ओके, हर्षजीले बोथ लेख्नुभयो, केस एन्ड क्यारियर बोथ। अरूहरूले पनि एन्सर भन्नुहोस् त। ओके, ल धेरै राम्रो, सबैजनाको एन्सर चाहिँ सही आयो है। यसको एन्सर चाहिँ के हुन्छ त? यसको एन्सर बोथ हुन्छ है। ल यहाँसम्म सबैले बुझ्नु भएको छ त? यहाँसम्म सबैले बुझ्नु भएको छ त पढाएको कुरा? अलिअलि तपाईँहरूलाई डिफिकल्ट कुराहरू आउँदै जान्छ है, तर बुझ्दै गयो भने चाहिँ सजिलो हुन्छ है। अब चाहिँ प्रश्न के छ त भन्दाखेरि भने कि जुन हामीले कुरा गर्यौँ नि क्यारियर हुन्छ, क्यारियर भनेको व्यक्ति नै भयो हैन, जसमा रोगको लक्षण तथा चिन्ह चाहिँ नहुने हैन, तर उसले चाहिँ अरूलाई चाहिँ सारिराख्ने है, त्यसलाई चाहिँ हामी के भन्यौँ त? त्यसलाई चाहिँ हामीले क्यारियर भनेर चाहिँ भन्यौँ हैन। अब क्यारियरको पनि केही प्रकारहरू हुन्छ, तपाईँहरूले इपिडेमियोलोजीमा पढ्दै जानुहुनेछ, तर अहिले नै यो कुराहरू आएपछि तपाईँहरूलाई सजिलो पनि भयो कि एकचोटि यहाँ पनि पढिहाल्नुहुन्छ, एकचोटि इपिडेमियोलोजीमा पनि आउँदाखेरि झनै राम्रो हैन। अब क्यारियरमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा चाहिँ के हुन्छ त कन्भालेसेन्ट क्यारियर हुन्छ है। एउटा क्यारियर कस्तो हुन्छ त? कन्भालेसेन्ट क्यारियर हुन्छ है। कन्भालेसेन्टको मिनिङ चाहिँ के हुन्छ भने नि, यसको मिनिङ चाहिँ के हुन्छ भने कुनै रोग हैन ठिक हुन लागेको बेलामा है, ठिक हुन लागेको बेलामा, जस्तै कि कुनै व्यक्तिलाई टाइफाइड लागेको थियो, अब सन्चो हुन लागेको छ हैन, ठिक हुन लागेको बेलामा है, त्यो अवस्थालाई चाहिँ हामी के भन्छौँ त? कन्भालेसेन्स भनेर चाहिँ भन्छौँ हैन। क्यारियर एउटा कस्तो हुन्छ भने कि उसको चाहिँ रोग ठिक हुन लागेको हुन्छ, तैपनि उसले क्यारियरको रूपमा चाहिँ रोग चाहिँ अरूलाई सारिराखेको हुन सक्छ हैन। त यसको ड्युरेसन चाहिँ कति हुन्छ भने ठिक हुन लागेको बिरामीले टाइफाइड चाहिँ कति हप्तासम्म अरूलाई सारिराख्छ त भन्दाखेरि 6 देखि 8 हप्तासम्म उसले के गर्छ त अरूलाई सारिराख्छ। यो पोइन्ट इम्पोर्टेन्ट छ तपाईँहरूको लागि है कि कन्भालेसेन्ट क्यारियरले कति हप्तासम्म हैन रोग चाहिँ सारिराख्छ त 6 देखि 8 हप्तासम्म है। अब अर्को चाहिँ एउटा क्यारियर के छ त भन्दाखेरि भने क्रोनिक क्यारियर छ। यहाँनिर हेर्नु त, एउटा क्यारियरको प्रकार के छ त भन्दा क्रोनिक क्यारियर है। अब क्रोनिक क्यारियर चाहिँ यो बहुत खतरनाक हुन्छ टाइफाइडमा हैन, जसले चाहिँ आफ्नो जुन टाइफाइडको ब्याक्टेरिया राखेको हुन्छ हैन शरीरमा, त्यो चाहिँ व्यक्तिलाई मोर देन 1 इयर है त, त्यो चाहिँ मोर देन 1 इयर यसले के गर्छ त अरूलाई चाहिँ सारिराख्छ। सो यो त सबभन्दा डेन्जर हुन्छ क्रोनिक क्यारियर। उसको शरीरमा लक्षण पनि हुँदैन तर गल ब्लाडरमा टाइफाइडको ब्याक्टेरिया चाहिँ बसिराखेको हुन्छ र 1 वर्षभन्दा बढी अरू व्यक्तिलाई चाहिँ सारिराखेको हुन्छ है। कहिलेकाहीँ यो पनि इक्जाममा सोध्न सक्छ। र सबैजना एउटा भिभिआईको रूपमा नोट गर्नुहोला कि जुन यो क्रोनिक क्यारियर छ नि, त्यसको चाहिँ ब्याक्टेरिया शरीरमा कहाँ चाहिँ बस्छ गएर भनेर चाहिँ हामी बुझ्नु पर्यो। त इन्टेस्टाइनबाट त्यो के हुन्छ त गल ब्लाडर पित्तको थैलीमा गएर बस्दिन्छ है, पित्तको थैलीमा गएर बस्दिन्छ। कहिलेकाहीँ यो क्रोनिक क्यारियर बिरामीको गल ब्लाडरमा यदि टाइफाइडको ब्याक्टेरिया फेला परेको छ, औषधिले पनि ठिक भइराखेको छैन भने के गर्छ त डक्टरले यो गल ब्लाडर नै रिमुभ गरिदिन्छ, जुन अपरेसनलाई हामी कोलेसिस्टेक्टोमी भनेर चाहिँ भन्छौँ हैन। ल यो सबैले एउटा नोट गर्नुहोस् न, यो एमसिक्यूमा एकदमै सोधिरहेको हुन्छ है कि क्रोनिक क्यारियरमा टाइफाइडको ब्याक्टेरिया कुन ठाउँमा कुन अर्ग्यानमा चाहिँ गएर बसिराखेको हुन्छ भनेर भन्दाखेरि that is in the gall bladder. Okay, ल अब जुन हामी कुरा गर्यौँ नि कि क्रोनिक क्यारियर हुँदो रहेछ टाइफाइडमा, लक्षण पनि शरीरमा नहुने, पोजिटिभ एजेन्ट पनि बोकेको हुने, तर अरूलाई चाहिँ सारिराख्ने है, मोस्ट डेन्जरस हैन। एउटा देशमा देखा परेको थियो यो टाइफाइड म्यारी नामको लेडिज है त, के नामको लेडिज त Typhoid Mary. Typhoid Mary is the best example of the chronic carrier है। Typhoid Mary is the best example of the chronic carrier. एउटा होटेलमा चाहिँ उहाँले कुकम्यानको रूपमा काम गर्थिन् यो लेडिजले है, र उसलाई थाहा थियो कि मलाई टाइफाइडको ब्याक्टेरिया गल ब्लाडरमा छ, तैपनि उसले उपचार चाहिँ राम्रोसँग गराएन है, र त्यहीँबाट उसले लगभग लगभग यो टाइफाइड म्यारीले बुकहरूमा लेखेको अनुसार 1300 जना व्यक्तिलाई है, 1300 जना व्यक्तिलाई है के गरे त आफ्नो जीवनभरिमा टाइफाइड चाहिँ यसले सारिन् है त। टाइफाइड चाहिँ त्यसले महिला थियो हैन, उसले चाहिँ के गर्यो टाइफाइड सारिन्। त्यसकारण हामीले यो पब्लिक हेल्थको व्यक्तिहरूले, लोकसेवा तयारी गर्ने व्यक्तिहरूले अहिलेसम्म उहाँको इक्जाम्पल चाहिँ पढ्छौँ हैन, कि टाइफाइड मेरी के को इक्जाम्पल हो भनेर कहिलेकाहीँ एमसिक्यूमा सोध्छ तपाईँहरूसँग। Then यो पनि एउटा धेरै भिभिआई पोइन्ट हो है, टाइफाइड मेरी के को इक्जाम्पल हो त that is the example of chronic carrier. Okay, बुझ्नुभयो? ल अब नेक्स्ट पोइन्ट चाहिँ हामी कुरा गर्छौँ मोड अफ ट्रान्समिसनको बारेमा है त। कसरी एक व्यक्तिबाट अरू व्यक्तिमा चाहिँ यो टाइफाइड चाहिँ सर्ने रहेछ है। The most common, एकदम धेरै मात्रामा चाहिँ देखा पर्ने टाइफाइड फिभर सर्ने भनेको चाहिँ फिको ओरल रुटबाट हो है। फिको भनेको चाहिँ के त? फिको भनेको दिशा है त। कुनै व्यक्तिले सङ्क्रमित व्यक्तिको दिशा खायो भने, कुनै पनि माध्यमबाट दिशा खायो भने है, फेरि दिशा खायो भने then के हुन्छ त भन्दाखेरि त्यो अरू व्यक्तिलाई चाहिँ सर्छ है। Then त्यस्तै के त फुड एन्ड वाटर कन्टामिनेसन है, जस्तो कि कुनै यो दिशा चाहिँ फुडमा आयो अथवा पानीमा पनि आयो हैन, then अरू व्यक्तिले त्यसलाई सेवन गर्यो भने त्यसबाट पनि के हुन्छ त सर्छ है। र धेरै नै कन्फ्युजिङ पोइन्ट एकचोटि स्टाफ नर्समा सोधेको थियो यो है, युरिन ओरल रुट है। यो चाहिँ लास्ट स्टेजमा देख्छ टाइफाइडमा है, तेस्रो चौथो हप्तातिर देख्छ हैन। र यो रेयर पनि हो, टाइफाइडको व्यक्तिको पिसाबमा टाइफाइड निस्किनु that is the rare, तर हुन्छ, रेयर भए पनि युरिनमा पनि टाइफाइडको ब्याक्टेरिया चाहिँ आउँछ। सो एउटा यसलाई के नामले दियो त भन्दाखेरि युरिन ओरल ट्रान्समिसन है। फिको ओरल भनेको दिशा खानु र युरिन ओरल भनेको चाहिँ त्यो टाइफाइड व्यक्तिको चाहिँ पिसाब कुनै पनि माध्यमबाट कन्टामिनेसन भएर व्यक्तिको खाने अथवा पानीको माध्यमबाट शरीरमा गयो भने then हामी त्यो रुटलाई चाहिँ के भन्छौँ त युरिन ओरल रुट भनेर चाहिँ भन्छौँ हैन। अब कहिलेकाहीँ तपाईँको अप्सनमा के दिन्छ भने नि टाइफाइड कसरी सर्छ भनेर चाहिँ भन्दाखेरि अप्सनमा चाहिँ दिन्छ, एउटा चाहिँ फिकस दिन्छ, अर्को चाहिँ युरिन दिन्छ हैन, अर्को चाहिँ के दिन्छ त हाउस फ्लाई दिन्छ हैन, झिङ्गाको माध्यमबाट, अनि अर्को अल दिन्छ हैन। अब यस्तो के भन्छ भने चाहिँ अप्सन दियो भने नि then हामी यसमा अल नै सेलेक्ट गर्छौँ, किनभने फिकसको माध्यमबाट पनि सरिरहेछ, युरिनमा पनि देखा परिरहेछ लास्ट स्टेजतिर, हाउस फ्लाई पनि कन्टामिनेसन भएर सार्न सक्छ। That is why answer चाहिँ अल हुन्छ है। ल अब इन्कुबेसन पिरियडको कुरा गर्ने हो भने इन्कुबेसन पिरियड यसको कति हुन्छ त भन्दा 10 देखि 14 दिन चाहिँ यसको इन्कुबेसन पिरियड हुन्छ। र रेन्जमा भन्ने हो भने 7 दिनदेखि 21 दिनसम्म। तर अहिलेसम्म चाहिँ के भन्छ भने चाहिँ लोकसेवाले सोधेको यो 10 देखि 14 वाला रहेछ है, त्यसकारण चाहिँ हामी यसलाई इम्पोर्टेन्टली चाहिँ हामीले याद गर्छौँ है। ल अब अलिकति हामी कुरा गर्छौँ के त भन्दाखेरि भने साइट अफ इन्फेक्सन, कहाँ चाहिँ टाइफाइडमा इन्फेक्सन हुन्छ र यो हाम्रो शरीरमा रोग कसरी डेभलप हुन्छ त, यसको बारेमा हामी यहाँ छलफल गर्छौँ है। मैले सुरुमै भनेको थिएँ कि टाइफाइडको इन्फेक्सन कहाँ हुने रहेछ त भन्दाखेरि भने यो चाहिँ स्मल इन्टेस्टाइनमा हुन्छ है त। स्मल इन्टेस्टाइनको हामीले पार्ट पढेको होला,
लास्टका कुराहरू।
एउटा जेजुनम र इलियम भन्ने पार्ट हुन्छ है।
के किन्न ल्याएको रे?
इलियम चाहिँ के हुन्छ भन्दा एउटा पेयर्स प्यासेज भन्ने ठाउँ हुन्छ है त।
पञ्चासदेखि किन्न ल्याएको रे टिस्टाहरूलाई?
पेयर्स प्यासेज ठाउँ भनेको चाहिँ के हो त भन्दा यो लिम्फोइड टिस्यु है, पेयर्स प्यासेज भनेको नि लिम्फोइड टिस्युहरू मिलेर बनेको ग्रुप है त। लिम्फोइड टिस्यु, पेयर प्यासेज भनेको के त लिम्फोइड टिस्यु मिलेर बनेको ग्रुप हो हैन, जसले विशेष गरेर के गर्छ त हाम्रो शरीरमा इम्युनिटी प्रदान गर्छ, जसले हाम्रो शरीरमा के दिने काम गर्छ त इम्युनिटी दिने काम गर्छ। यही पेयर्स प्यासेजमा त्यो टाइफाइडको ब्याक्टेरिया चाहिँ बस्ने रहेछ भनेर चाहिँ तपाईँहरूले बुझ्दा हुन्छ है। एन्ड now यसले चाहिँ लिड्स टु the अल्सरेसन, त्यहाँ चाहिँ घाउ बनाइदिन्छ, कहिलेकाहीँ त्यहाँ ब्लिडिङ पनि गराइदिन सक्छ र त्यहाँ पर्फोरेट गरेर के सेप्टिक सकतिर पनि बिरामीलाई चाहिँ लान सक्छ। That is why यदि टाइफाइडलाई चाहिँ प्रोपर ट्रिटमेन्ट गरेन भने टाइफाइड फेटल पनि हुन सक्छ। अब चाहिँ हामी क्लिनिकल फिचर यहाँनिर हेरेर त्यसपछि म आफ्नो क्लास इन्ड गर्छु।
र सनोज सर चाहिँ क्लास लिनुहुन्छ, जोइन भइसक्नु भएको रहेछ है। फर्स्ट विकको चाहिँ क्लिनिकल फिचर लिन्छु है। ल यहाँ हेर्नुहोस् त, फर्स्ट विकमा यो हप्ता हप्ता अनुसार चाहिँ इन्टेरिक फिभरमा क्लिनिकल फिचर चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टाइपको देखा चाहिँ परिरहेको छ है त। जसमा चाहिँ एक नम्बर पोइन्ट के छ त भन्दा स्टेप ल्याडर अथवा रेमिटेन्ट फिभर भनेर चाहिँ भन्छ है। स्टेप ल्याडर भनेको चाहिँ के हो भने जस्तो कि स्टेप स्टेप अनुसार, जस्तो कि हामी भर्याङको स्टेप हेर्छौँ नि, त्यो एकदमै ग्रेजुअली चाहिँ बढ्दै जान्छ कि यो फिभरको चाहिँ प्याटर्न, त्यसलाई चाहिँ हामी के भन्छौँ त स्टेप ल्याडर प्याटर्न फिभर भनेर चाहिँ भन्छौँ है। अब इक्जाममा यो दुइटै दिएको हुन्छ है त, स्टेप ल्याडर पनि दिन्छ, रेमिटेन्ट पनि दिन्छ होइन। टाइफाइड फिभरमा रेमिटेन्ट पनि नै दिएको हो। ओके, टाइफाइड फिभरमा चाहिँ के छ भन्दाखेरि भने रेमिटेन्ट फिभर नै दिएको हो होइन, र स्टेप ल्याडर फिभर नै दिएको हो भने हामी यसलाई चाहिँ चुज गर्नु पर्ला एन्सर सिटमा। ओके, because टाइफाइडमा मोस्ट प्रायोरिटी हामी कसलाई दिन्छौँ त स्टेप ल्याडर प्याटर्न फिभरलाई चाहिँ हामीले दिन्छौँ। ओके, then अरू पनि क्लिनिकल फिचर जस्तो कि चाहिँ मलाइज, मलाइज भनेको चाहिँ ज्यानहरू दुख्ने होइन, हेडेक है त।
Sir, hello. Hello.
Practically चाहिँ के देखिएको छ भन्दाखेरि भने नि कि टाइफाइडको बिरामीले चाहिँ हेडेक पनि हुन्छ कि एकदमै सिभियर हेडेक पनि देखा परिराखेको चाहिँ हुन्छ। त्यस्तै कफ, सुक्खा खोकी, घाँटी खसखस हुनु, कोटेड टङ भनेको एकदमै जिब्रो चाहिँ सुक्खा हुने र त्यहाँनिर अलिकति चिरा परेको जस्तो हुने होइन, सेतो सेतो पदार्थहरू त्यहाँ जम्मा हुने टाइपको टङलाई हामी कोटेड टङ भन्छौँ। यो फर्स्ट विकमा देखा पर्छ। एब्डोमिनल डिस्कम्फर्ट पनि देखा पर्छ होइन। एब्डोमिनल डिस्कम्फर्ट किन त? किनभने त्यसले स्मल इन्टेस्टाइनमा इन्फेक्सन गरिराखेको छ होइन, अनि that is why abdominal pain त हुने भइ नै हाल्यो होइन। अर्को चाहिँ के छ त भन्दाखेरि यहाँनिर रिलेटिभ ब्राडिकार्डिया, रिलेटिभ ब्राडिकार्डिया है। रिलेटिभ ब्राडिकार्डिया भनेको चाहिँ के हो भने नि कि जब कुनै व्यक्तिको शरीरमा फिभर आएर होइन टेम्परेचर बढ्छ भने होइन, यसमा चाहिँ के हुन्छ त पल्स रेट पनि बढ्छ। के भनिएको छ भने 1 डिग्री सेल्सियस टेम्परेचर बढ्यो भने 1 डिग्री सेल्सियस है, 1 डिग्री सेल्सियस टेम्परेचर बढ्यो भने पल्स रेट चाहिँ 10 बिट पर मिनट के हुन्छ त पल्स रेट बढ्छ हैन। तर टाइफाइडमा के भइदिन्छ भने यो जुन टेम्परेचर बढेको आधारमा यो पल्स रेट चाहिँ बढ्दैन के, यो पल्स रेट चाहिँ बढ्दैन। त्यसलाई नै हामी के भन्छौँ त रिलेटिभ ब्राडिकार्डिया भनेर चाहिँ भन्छौँ है। अब सिम्पली रूपमा बुझ्नु पर्यो त रिलेटिभ ब्राडिकार्डिया केमा देखा पर्छ त भन्दाखेरि रिलेटिभ ब्राडिकार्डिया टाइफाइडमा देखा पर्छ है। अब एउटा चाहिँ के हुन्छ त भन्दाखेरि भने रिलेटिभ टेकिकार्डिया पनि अप्सन हुन्छ हैन। रिलेटिभ टेकिकार्डिया जस्तो कि केमा देखा पर्छ त रिउमेटिक फिभरमा देखा पर्छ है। एकजनाको चाहिँ यहाँ कमेन्ट आएको रहेछ कि यसमा यो स्टेप ल्याडर प्याटर्न फिभर हुन्छ कि रेमिटेन्ट फिभर हुन्छ हैन। अब यस्तो छ हेर्नुहोस्, देखा दुइटै पर्ने हो, स्टेप ल्याडर र रेमिटेन्ट नै हो हैन। स्टेप ल्याडर चाहिँ हामी प्रायोरिटी 1 मा राख्छौँ है टाइफाइडको लागि हैन। रेमिटेन्ट फिभरलाई हामीले प्रायोरिटी 2 मा राख्छौँ हैन। रेमिटेन्ट फिभर भनेको चाहिँ के रहेछ त भन्दा कि 24 घन्टामा चाहिँ 1 डिग्री सेल्सियसभन्दा बढी टेम्परेचरको फ्लक्चुएसन चाहिँ हुन्छ, तर नर्मल रेन्जमा आउँदैन हैन। यस्तो प्रकारको नेचर टाइफाइडमा पनि देखिन्छ हैन। र स्टेप ल्याडर भनेको चाहिँ के हो भने यो एकदमै बिस्तारै ग्रेजुअली बढ्दै जान्छ माथि पिक लेभलसम्म, त्यसलाई हामी के भन्छौँ त स्टेप ल्याडर भन्छौँ।
टाइफाइडको केसमा देखिन चाहिँ यो दुइटै देखा पर्छ नेचर, त्यो ज्वरोको नेचर होइन। तर यो दुइटैमा चाहिँ स्टेप ल्याडर चाहिँ टाइफाइडको लागि बढी स्पेसिफिक मानिन्छ। जस्तो कि एज फर इक्जाम्पल तपाईँहरू लोकसेवाको तयारी गर्दै हुनुहुन्छ होइन। अब लोकसेवाको तयारी गर्दाखेरि मान्नुहोस् कि कुनै विद्यार्थीको एनाटोमी धेरै राम्रो हुन्छ होइन, कुनै विद्यार्थीको एनाटोमी धेरै राम्रो हुन्छ, कुनै विद्यार्थीको चाहिँ पब्लिक हेल्थको विषय धेरै राम्रो हुन्छ होइन, अथवा कुनै विद्यार्थीको के हुन्छ त इपिडेमियोलोजी अथवा सर्जरी मेडिसिन राम्रो हुन्छ होइन। राम्रो त सबै छ, तर जसमध्ये तपाईँको विशेषता एउटा स्पेसिफिक गुण सबभन्दा बढी कुन चाहिँ राम्रो छ त मान्नुहोस् एनाटोमी होइन। त्यस्तै यो डिजिजको पनि कन्टेक्स्टमा फिभरको नेचर, अब फिभरमा रेमिटेन्ट पनि त्यो फिभरको गुण हो, स्टेप ल्याडर पनि फिभरको गुण हो, बट यो दुइटैमा टाइफाइडलाई चिनाउने एउटा विशेष गुण भनेको चाहिँ स्टेप ल्याडर के।
कथी बा गायनो के? कथा के तब? कोन कोन जितना टिक लगल बा सब देखबा।
ओके, के भयो त भन्दाखेरि भने that is why के भयो त भन्दा step ladder is the most priority answer। ल, अब आजलाई चाहिँ म आफ्नो क्लास यहीँ इन्ड गर्छु है। फेरि भोलि म 7 बजे जोड्ने छु है। म आज चाहिँ अलिक क्लास लिने तयारीमा थिएन एउटा विशेष कामले गर्दा, तर सनोज सरले रिक्वेस्टको साथ चाहिँ म अलि सुरुमै जोडिएँ। अब सनोज सर हजुरहरूसँग क्लासमा कन्टिन्युटी दिनुहुन्छ भन्दै म चाहिँ क्लासबाट बिदा हुन्छु। हस्त, गुड नाइट।
ल सबैले नमस्ते। एमसिएच हामीले अस्ति सुरु गरेका थियौँ है त। एमसिएचमा एउटा लास्ट टपिक मात्र बाँकी रहेको छ, त्यो गरेर हामी यसपछि इपिडेमियोलोजी क्लास हजुरहरूले लिनुहुनेछ है त। त्यसपछि एमसिएचको क्वेसन हजुरहरूलाई जानेछ। सबैभन्दा पहिला चाहिँ के छ भने हामीले अपगार स्कोरसम्म अस्ति पढिसक्यो है त। अब अपगार स्कोर अस्ति डिटेल नै हामीले कुरा गरिसकेको छु। अपगार स्कोर एकदमै नै इम्पोर्टेन्ट छ है त। अपगार स्कोरमा के के कुराहरू हेर्छौँ त? एपेरियन्स है, के हेर्छौँ त? Appearance, pulse rate, grimace, activity र रिस्पाइरेसन है। यो पाँचवटा कुराहरू हेर्छौँ, जसमध्ये एभ्रीको 2 पोइन्टहरू पाइन्छ। कति पाइन्छ त? एभ्रीको 2 पोइन्ट कसरी हेर्ने अस्ति सिकिसक्नु भएछ है त सबैजनाले। यदि सबैमा पाएन भने 0, यानि मिनिमम मार्क कति हो त? मिनिमम पाउने 0 हो, म्याक्सिमम पाउने कति रहेछ त? 10। सबैमा दुई दुई पाए भने 10 मार्कसम्म बच्चाले पाउँछ भनेर यो विषयमा हजुरहरूले अस्ति नै कुरा गरिसक्यो। अब एउटा छ आफ्टर डेलिभरी है। डेलिभरी भइसकेपछि चाहिँ के छ भने इमिडिएट केयरहरू गर्नुपर्ने हुनसक्छ। के गर्नुपर्ने हुनसक्छ त? इमिडिएट केयरहरू गर्नुपर्छ है। त 8 step of immediate care, यो पनि हजुरहरूलाई क्वेसन आइराखेको हुन्छ है त। अब बच्चा जन्मिसकेपछि सबैभन्दा पहिला के गर्ने भनेर क्वेसन आउँछ। त सबैभन्दा पहिला हामीले के गर्ने त? बच्चा जन्मिसकेपछि के गर्नु पर्यो? ड्राई गर्नु पर्यो। के गर्नु पर्यो? ड्राई, पुछ्नु पर्यो है, ड्राई। त्यसपछि बच्चालाई स्टिमुलेट गर्नु पर्यो, धबधबाउनु पर्यो। त्यसपछि सुक्खा कपडामा के गर्नु पर्यो? त्यसलाई ऱ्याप गर्नु पर्यो। कसले केरमेट गर्नु? के गर्नु पर्यो सुरुमा त? सबैभन्दा फर्स्ट स्टेप के रहेको छ? ड्राई। त्यसपछि बच्चालाई स्टिमुलेट गर्छौ है। त्यसपछि सुक्खा कपडामा त्यसलाई पुछेर के गर्छौ? ऱ्याप गर्ने है। भनेको यो एकदमै इम्पोर्टेन्ट हो, फर्स्ट इम्पोर्टेन्ट पोइन्ट रहेको छ है। प्रायोरिटी 1 इम्पोर्टेन्ट हो। सबैभन्दा पहिला के गर्ने है भनेर धेरैचोटि यो एमसिक्यूमा क्वेसन हजुरहरूलाई सोधिसकेको छ है त। त्यसपछि के गर्ने त? Assess the baby breathing and colour. त्यसपछि बच्चा श्वास लिएछ कि छैन र त्यसको कलर कस्तो छ भनेर हामीले चाहिँ हेर्ने। त्यसपछि चाहिँ के छ भने यदि श्वास लिन गाह्रो भइरहेछ होइन त त्यो बच्चालाई तुरुन्त के गर्नु पर्यो? रिससिटेसन गर्नु पर्यो है। त्यो के गर्नु पर्यो त? बच्चालाई रिससिटेसन गर्ने।
त्यसपछि हामीले के गर्ने त? Tie and cut the cord है। अम्बिलिकल कोडलाई के गर्नु पर्यो? काट्नु पर्यो है। त्यसपछि के गर्ने त? अम्बिलिकल कोड कट गर्ने। अब अम्बिलिकल कोड काट्दाखेरि कसरी काट्ने त है त? अम्बिलिकल कोड काट्दाखेरि चाहिँ के, अब कोड छ भने है, कोड छ भने हामीले नाइटोबाट है, नाइटोबाट चाहिँ के गर्छौँ? फर्स्ट टाई हामीले के गर्छौँ? 3 सेन्टिमिटरमा, त्यसपछि अर्को के गर्छौँ? 5 सेन्टिमिटरमा बाँधेर अनि बिचबाट के गरिदिन्छौँ? कट गरिदिन्छौँ है त अम्बिलिकल कोड। अब त्यसपछि बच्चालाई आमाको हैन स्किन टु स्किन कन्ट्याक्टमा राख्ने है। जस्तै कंगारू मदर केयर गरिन्छ नि त, कंगारू मदर केयर जस्तै बच्चालाई के गर्नु पर्यो? आमाको चाहिँ के छ भने स्किन टु स्किन ब्रेस्ट फिडिङको लागि गराउनु पर्यो है। त्यसपछि स्किन टु स्किन कन्ट्याक्ट भइसकेपछि आमालाई जति सक्दो चाँडो के गर्नु पर्यो? ब्रेस्ट फिडिङ गर्नको लागि एडभाइस दिनु पर्यो एज सुन एज पोसिबल। हजुरहरूलाई क्वेसन एमसिक्यूमा ब्रेस्ट फिडिङ कहिले स्टार्ट गर्ने भनेको त्यो option as soon as possible छ भने त्यो लगाउनु, यो छैन भने विदिन के लगाउनु होला? विदिन है, विदिन चाहिँ के छ भने 1 आवरभित्र होइन, 30 देखि 60 मिनटभित्र यानि 1 घन्टाभित्र अनिवार्य ब्रेस्ट फिडिङ इनिसिएसन गर्नुपर्ने हुन्छ। त्यसपछि एउटा क्वेसन छ गिभ I care, यो धेरै नै इम्पोर्टेन्ट हो। अफ्थाल्मिया नियोनेट्रम के हुन सक्छ त? अफ्थाल्मिया नियोनेट्रम है। कहिलेकाहीँ एम्नियोटिक फ्लुइडहरू इन्फेक्टेड भयो भने त्यसो कारणले आँखाहरूमा गयो भने के हुन सक्छ? बच्चाको आँखा पाक्न सक्छ। त्यही भएर के गर्नु पर्यो? बच्चा सकिसकेपछि उसको आँखालाई पनि पुछिदिनु पर्छ है। एकचोटि क्वेसन सोधिसकेको पनि हो नर्सिङहरूलाई, I care किन गर्नुपर्छ? To prevent from ophthalmia neonatorum. त्यसपछि के गर्ने? आमालाई भन्ने है, तपाईँको बच्चा चाहिँ कसरी जन्मियो होइन, के के कुराहरू गर्नुभयो भन्ने त्यो सबै प्रोसिड्योरहरू त्यसपछि चाहिँ के गर्नुपर्छ? उहाँलाई भनिदिनुपर्छ। अब अहिले बुकलेटहरूमा के आएको छ चाहिँ के छ भने नवजात शिशु स्याहारका मुख्य 5 सन्देशहरू आएको छ है त। बच्चा जन्मिसकेपछि चाहिँ के छ भने हामी के के सन्देशहरू दिन्छौँ भने नवजात शिशुलाई जन्मसाथ है, त्यही अघि हामीले भन्यो नि त, नवजात शिशुले जन्मसाथ नरम सफा र सुक्खा कपडाले पुछ्ने र अर्को नरम सफा कपडाले बेरी न्यानो पारिराख्ने पहिलो सन्देश चाहिँ दिनुपर्ने है त। त्यसपछि नवजात शिशुलाई न्यानो पारिराख्न आमाको नाङ्गो छातीमा टाँसेर राख्ने, यहाँ आयो त कुरा होइन। अहिले चाहिँ के छ भने नाङ्गो छातीमा राख्ने। नवजात शिशुलाई सकेसम्म छिटो वा जन्मेको 1 घन्टाभित्रै बिगौती दुध खुवाउनु पर्दछ भनेर यो सन्देशहरू आइरहेको हुन्छ होइन। नाभि काटिसकेपछि सङ्क्रमण जोगाउन नाभि मलम लगाउनु पर्ने हुन्छ है त। त्यसपछि नवजात शिशुलाई हाइपोथर्मिया, शीताङ्ग भनेको के हो? हाइपोथर्मियाबाट बचाउन जन्मेको 24 घन्टासम्म ननुहाइदिने है त। के हो त? 24 घन्टासम्म नुहाइदिनु हुँदैन। यदि आवश्यकता छ भने 24 घन्टा पछि नुहाउने, नत्र नुहाउनु हुँदैन। भनेपछि बच्चा जन्मिसक्यो, त्यसको हामीले अपगार स्कोर अस्ति नै पढिसके हो। आज हामी कुरा गर्नेछौँ है त, पिपिएच को कुरा गर्छौँ, ठिक छ? पिपिएच है, के कुरा गर्छौँ त? अन्तिम एमसिएच को टपिक पिपिएच है त। यो सन्देशहरू हजुरहरूले सम्झिनु होला।
बरला दोन
आज चाहिँ हामी पिपिएच पढ्छौँ है त। पिपिएच के हो? जस्तै एपिएच पढे जस्तै के छ पिपिएच है, पोस्टपार्टम हेमरेज। यो चाहिँ के रहेको छ? Most common cause of maternal death है, most common cause of maternal death है। आमाहरूको मृत्युको एउटा यो प्रमुख कारण हो है त। अहिले आमाहरू मृत्यु छ भने यसको पनि रोल धेरै नै रहेको छ। अब पिपिएच के हो भने यहाँ शब्दैले के भनेको छ? पोस्टपार्टम। पोस्टपार्टम भनेको सुत्केरी अवस्था है। सुत्केरी अवस्थामा रक्तस्राव हुने है, डेलिभरी भइसक्यो। सुत्केरी भनेको के हो त?
आफ्टर डेलिभरी के भयो? ब्लिडिङ अकर्स आफ्टर डेलिभरी के भयो त? बिफोर डेलिभरी ब्लिडिङ भयो भने that is called antepartum haemorrhage. त्यसलाई के भन्छौँ त? एन्टिपार्टम हेमरेज भन्छौँ। भने आफ्टर डेलिभरी ब्लिडिङ भयो भने त्यसलाई के भन्छौँ त? That is called PPH भन्छौँ। अब पोस्टपार्टम पिरियड कति दिनसम्म हुन्छ त? 45 डेज है। कति दिनसम्म हुन्छ? बच्चा जन्मेको 45 जन्मेदेखि लिएर 45 दिनभित्र अथवा 6 हप्ताभित्र, 6 हप्तासम्म यदि चाहिँ पर भेजाइनल ब्लिडिङ भयो भने that is called PPH है। बच्चा जन्मेदेखि लिएर बच्चा जन्मेको 6 हप्ताभित्र योनिबाट रगत बग्नुलाई के भन्छौँ त? Postpartum haemorrhage. अब नर्मल हजुरहरूलाई थाहा छ, नर्मल भेजाइनल डेलिभरी हुँदाखेरि, नर्मल भिडी भनेको भेजाइनल डेलिभरी हुँदाखेरि कति ब्लड लस हुन्छ भने 250 देखि 500 ml blood loss हुन्छ। कति लस हुन्छ? 500 नर्मल हो। यदि 500 भन्दा बढी ब्लड लस भयो भने that is called PPH. तर केही कन्डिसनहरू दिएको छ। के दिएको छ? केही कन्डिसनहरूमा जस्तै कुनै महिला अलरेडी एनेमिक छ भने त्यसमा पिपिएच 350 ml blood loss भयो भने, सिएस गराएको छ भने 500 ml लाई नमानेर कति मानेछ? 1000। किनभने सिएसमा त बढी ब्लिडिङ हुन्छ नि त। सिएसमा के हुन्छ? बढी ब्लिडिङ हुन्छ। त्यही भएर in the case of CS PPH भन्नाले 1000 ml। CS पनि गराउनु भएको छ र सँगसँगै युटेरसलाई पनि रिमुभ गरियो होइन, रिमुभल अफ युटेरस पनि गरेको छ भने पिपिएच कति भन्नाले 1500 ml। भनेपछि हजुरहरूलाई यो कन्डिसन दियो भने मात्र यतातिर ध्यान दिनु होला, नत्र नर्मली के हो त? 500 ml भन्दा बढी ब्लड लस भयो भने that is called PPH.
Sir mute गरिदिनु न, त्यहाँ कति हल्ला आयो।
कतै छ? म म्युट गरिदिएँ। क्लासमा जोइन भएपछि हजुरहरू म्युट पनि हुनुपर्छ है त, किनभने म्युट हुनु भएन भने अरूले पनि डिस्टर्ब हुन्छ नि त साथीहरू। आफू म्युट हुनुहुन्छ, पहिला म्युट हुनुहोस्, त्यसपछि क्लास मजाले लिनु होला है त। म्युट सुरुवाला हो होइन, भिडियो अन हुँदाखेरि केही डिस्टर्ब हुँदैन है त। अब त्यसपछि छ, अब पिपिएच को टाइप्स हेर्ने हो भने यसको दुईटा टाइप्स है। एउटा रहेको छ प्राइमरी पिपिएच र अर्को रहेको छ सेकेन्डरी पिपिएच है। डेलिभरी भएको है 24 घन्टाभित्र, कति घन्टाभित्र त? 24 घन्टाभित्र है, 24 आवर्सभित्र यदि ब्लिडिङ भयो भने त्यसलाई प्राइमरी पिपिएच भन्छ। यसको मोस्ट कमन कज रहेको छ एटोनिक युटेरस। युट्रस कन्ट्र्याक्ट भएन भने त्यसको कारणले पनि के हुन्छ? ब्लिडिङ हुने सम्भावना बढी हुन्छ। सेकेन्डरी पिपिएच भन्नाले 24 घन्टा पछि है। अब साथीहरू यहाँ भनेको छ कुन ब्लिडिङ हो त? पोस्टपार्टम ब्लिडिङको कुरा गरेछ। अब धेरैजना इक्जाममा के कन्फ्युजन भइदिन्छ भने नर्मल ब्लिडिङसँग कन्फ्युजन भइदिन्छ है त। नर्मल ब्लिडिङ, यो ब्लिडिङ सिधै ब्लिडिङ वा हेमरेजको टाइप भन्यो भने प्राइमरी ब्लिडिङ होइन, प्राइमरी हेमरेज, अनि त्यसपछि रियाक्सनरी हेमरेज, त्यसपछि के अरे सेकेन्डरी हेमरेज है त। सेकेन्ड यो भनेको नर्मल ब्लिडिङ हो, कुनै यो चाहिँ सुत्केरीसँगको ब्लिडिङलाई अलिक छुट्टै डिफाइन गरिएको छ। यो प्राइमरी ब्लिडिङ भनेको at the time of injury, चोटपटक लागेको बेला। रिएक्सनरी भनेको 24 घन्टाभित्र होइन, सेकेन्डरी भनेको 7 देखि 10 दिन पछि हुने ब्लिडिङ। यो भनेको फर्स्ट एडको कुरा हो। के को कुरा हो त? First aid. यहाँ मात्र के जोडेको छ? प्राइमरी ब्लिडिङ जोडेको छ। यसमा पोस्टपार्टम भन्ने कुरा जोडेको छ? जोडेको छैन। त्यही भएर हजुरहरूले यससँग कन्फ्युजन नभइदिनु होला। यहाँ पोस्टपार्टम सब जोड्ने बित्तिकै दुई टाइप्सको, एउटा 24 घन्टाभित्र हुने र 24 घन्टा पछि हुने। अब यसको कारण के के हुन सक्छ त? के कारणले सुत्केरी पछि ब्लिडिङ हुन्छ भने यसको कारण छ 4T है त। 4T केसँग रिलेटेड छ त? पिपिएससँग है त। अब यसपछि चाहिँ के हो, एउटा टीमा छ टोन, युट्रसले राम्ररी कन्ट्र्याक्ट गरेन, युट्रसैको टोन, युट्रस नै एकदमै कन्ट्र्याक्ट भइरहेको छैन भने ब्लिडिङ रुक्छ।
युट्राइन कन्ट्र्याक्सन भयो भने ब्लिडिङ त्यसले रोक्ने होइन। भनेपछि चाहिँ यो कुन कुन कन्डिसनमा हुन सक्छ? जस्तै ग्रेन्ड मल्टिपरा, 4 वा 4 भन्दा बढी बच्चाहरू जन्माइरहेकोमा, पोलिहाइड्रोमिनस, एम्नियोटिक फ्लुइडको मात्रा धेरै मात्रामा छ भने, यदि आमा नै मालन्युट्रिसन छ, एनेमिक छ भने यस्तो कन्डिसनहरूमा चाहिँ के हुन सक्छ? Atonic uterus. अर्को ट्रोमा, चोटपटक, डेलिभरी भयो र कहिलेकाहीँ के हुन्छ, सर्भाइकल टियरहरू भइदिन्छ होइन, पेरिनियल टियर भइदिन्छ, इपी दियो तर इपी धेरै नै दिइदिनु भयो होइन, इपिसियोटोमी गर्छौ नि, पेरिनियमलाई काट गर्छ, अनि पेरिनियमलाई कट गर्दाखेरि धेरै भयो भने त्यस्तो कन्डिसनमा पनि हुन्छ। अर्को टिस्यु रिटेन प्लासेन्टा, प्लासेन्टा केही पार्ट त्यसैमा अट्कियो भने त्यसको कारणले पनि ब्लिडिङ हुन सक्छ। अर्को थ्रोम्बिन, ब्लिडिङ डिसअर्डर, आमालाई नै पहिलादेखि ब्लिडिङ रिलेटेड प्रब्लम छ भने त्यसको कारणले के हुन सक्छ? ब्लिडिङ छ भने त्यसको कारणले पनि के हुन सक्छ? ब्लिडिङ हुन सक्छ है त। त्यसको कारणले पनि के हुन जान्छ? ब्लिडिङ हुन जान्छ। भनेपछि हजुरहरूलाई एकदमै बढी डेफिनेसन सोध्छ, यसको कजेस सोध्छ र अब यसको म्यानेजमेन्ट कसरी गर्ने? यदि पिपिएच भयो भने पिपिएचबाट हुने भने कुन हो? हाइपोभोलोमिक सक हो। कुन सक हुन्छ त? हाइपोभोलोमिक सक हुन्छ। त्यही भएको कारणले यसमा हाम्रो दिमागमा के हुनु पर्यो त? हाइपोभोलेमिक सकको म्यानेजमेन्ट गर्नुपर्छ भनेर एकदमै दिमागमा राख्नुपर्ने हुन्छ है। हाइपोभोलेमिक सकको म्यानेजमेन्ट कसरी गर्ने भनेर चाहिँ हामीले अब अरू ब्लिडिङहरूमा है त, अरू ब्लिडिङहरूमा के हुन्छ भने हामीले सक भयो भने सबैभन्दा पहिला चाहिँ के गर्छ? साउट फर हेल्प, सबैले गुहार गर्नुपर्छ है। जति पनि स्वास्थ्य संस्थामा हुनुहुन्छ उहाँ सबैजना के गर्नु पर्यो त? गुहार गर्नु पर्यो है त, आउनुहोस् आउनुहोस् भनेर सबै। त्यसपछि सक म्यानेजमेन्टको लागि होइन एउटा छुट्टै ट्रेमा होइन आइभी सलाइनहरू सबै राखेको हुन्छ, आइभी सेटहरू त्यो सबै गर्नु पर्यो। त्यसपछि एकजनाले युट्रस मसाज गर्नु पर्यो, अनि त्यसले पनि युट्रसलाई कन्ट्र्याक्ट गर्छ नि, अनि फोलिज क्याथेटराइजेसन गरेर इम्टी ब्लाडर गरिदिने, अक्सिटोसिन दिने कि युट्रसलाई कन्ट्र्याक्ट गराओस् होइन। त्यसपछि प्लासेन्टा र मेम्ब्रेनहरूभित्र अब यो टिस्युको कुराहरू पढ्नुभयो हजुरहरू, त्यसमा कुनै पार्टहरू अड्केको छ भने त्यसको कारणले हुन जान्छ होइन। त्यसपछि बेड साइड क्लटिङ टेस्ट पनि गर्नुपर्छ, ब्लिडिङ प्रब्लमहरू छ कि होइन, थ्रोम्बिङको समस्या छ भने बेड साइड गर्नुपर्ने हुनसक्छ होइन। त्यसपछि बाइमेनुअल कम्प्रेसन गर्नु पर्यो होइन, यदि आवश्यक छ भने ब्लड ट्रान्सफ्युजन गर्नुपर्ने हुनसक्छ। र यसको बारेमा हामी थोरै भोलि पनि गर्नेछौँ होइन। अब यसपछि हजुरहरूको क्लास होइन रवि सरको हुनेछ, उहाँ सर इपिडेमोलोजी यसपछि क्लास हुन्छ है त। हजुरहरूले यसलाई स्क्रिनसट गरिहाल्नुहोस्। आज सकिसक्यो, म अहिले हजुरहरूलाई नोट अब कम्प्लिट पठाइदिइरहेछु। रवि सर जोडिसक्नु भएछ। रवि सर हजुर अब कन्टिन्यू गरिहाल्नुहोस् है। ल हस्, अब रवि सरको क्लास हुन्छ है। म सबैजनासँग बिदा हुन्छु। हस्, सबैजनालाई नमस्ते, गुड नाइट।
साथीहरू म्युट हुनुहोस् त, यो क्लासमा हल्ला भएर अलि भएन के यो तरिका।
ल सुरु गरौँ है। नमस्ते सबैलाई, welcome छ आजको क्लासमा। हामी हिजो इन्ट्रोडक्सन टु एपिडेमियोलोजी कुरा गरेका थियौँ, एपिडेमियोलोजी के हो भन्ने कुरा गरेका थियौँ। त्यस्तै आज हामी एपिडेमियोलोजीको केही कन्सेप्टहरूको बारेमा अझ कुरा गर्ने प्रयास गर्दैछौँ। म सुरुवात हिजोको रिभ्यूबाट गर्न चाहन्छु। हामीले हिजो के कुरा गर्यौँ त भन्दाखेरि एपिडेमियोलोजी के हो भनेर हामीले कुरा गरेका थियौँ। हामीले एपिडेमियोलोजी तिनवटा ग्रिक वर्डहरूबाट बनेको एपिडेमोस, लोगोस, होइन, त्यसको शाब्दिक अर्थ बुझ्ने प्रयास गरेका थियौँ। र एपिडेमियोलोजी के हो त भन्दाखेरि पिपुलहरूको बिचमा कुनै घटनाहरू घट्छ र त्यसको अध्ययन गर्ने जुन विज्ञान हो त्यसलाई चाहिँ एपिडेमियोलोजी भनेर हामीले भनेका थियौँ, शाब्दिक अर्थ, होइन। त्यस्तै the study of what occurs in a population, पपुलेसनमा के चाहिँ घटना घटिरहेछ त्यसको स्टडीलाई चाहिँ हामीले एपिडेमियोलोजी भनेका थियौँ। त्यस्तै हामीले जोन एम लास्टले दिएको परिभाषाको कुरा गरेका थियौँ, जुन epidemiology is the study of the distribution and determinants of health related states or events in specified populations and the application of this study to control of health problems भनेर हामीले भनेका थियौँ। अब यसबाट यो जोन एम लास्टले दिएको डेफिनेसनबाट हामीले तिनवटा वर्ड पिक गरेका थियौँ, डिस्ट्रिब्युसन, अनि डिस्ट्रिब्युसनको बारेमा हामीले व्याख्या गर्दै यही डिस्ट्रिब्युसनको बारेमा जब हामी कुरा गर्छौँ अनि एउटा ब्रान्च निस्किन्छ एपिडेमियोलोजीको, जसले हामी भन्छौँ डेस्क्रिप्टिभ एपिडेमियोलोजी। यसले के गर्छ त? यसले डिस्क्राइब गर्छ। के को डिस्क्राइब, के को बारेमा वर्णन गर्छ त? कुनै डिजिज कन्डिसनको बारेमा वर्णन गर्छ, होइन, कुनै हेल्थ रिलेटेड इभेन्टको बारेमा वर्णन गर्छ, त्यो हेल्थ इभेन्ट, होइन, को बारेमा डिस्क्राइब गर्छ, डिस्ट्रिब्युसनलाई डिस्क्राइब गर्छ। अनि त्यसलाई चाहिँ हामी कसरी डिस्क्राइब गर्छौँ त? टाइम, पर्सन, प्लेस अनुसार। त्यो घटना, त्यो रोग, त्यो हेल्थ इभेन्ट कहाँ भयो, होइन, प्लेस, टाइम भनेको कुन समयमा, कुन महिनामा, कुन बेला भयो, होइन, त्यो चाहिँ हाम्रो टाइम। र पर्सन कुन जात जातिमा, कुन उमेर समूहमा, कुन लिङ्गकालाई, होइन, त्यो चाहिँ हाम्रो पर्सन। त्यसरी हामीले टाइम, पर्सन, प्लेस क्यारेक्टरिस्टिक्सका आधारमा कुनै पनि घटना, कुनै पनि रोग कुनै ठाउँमा कसरी भइरहेछ, कुनै ग्रुपमा कसरी भइरहेछ, त्यो हामीले व्याख्या गऱ्यौँ भने त्यसलाई चाहिँ हामी डिस्क्रिप्टिभ एपिडेमियोलोजी भनेर हिजो हामीले कुरा गरेका थियौँ। त्यस्तै दोस्रो हामीले वर्ड पिक गरेका थियौँ डिटर्मिनेन्ट्स। डिटर्मिनेन्ट्स भनेको फ्याक्टरहरू, रिस्क फ्याक्टरहरू अथवा कज, कुनै पनि रोग गराउन सक्ने जुन डिफ्रेन्ट फ्याक्टरहरू छ त्यो फ्याक्टरको बारेमा अध्ययन गर्ने, होइन। त जेनरली डिटर्मिनेन्ट्स हामी कसरी थाहा पाउँछौँ त? यो घटना घट्यो, यो रोग भयो, तर किन भयो, कसरी भयो, किन र कसरीको जब जवाब हामी खोज्छौँ अनि त्यहाँदेखि हामीले यो डिटर्मिनेन्टको बारेमा थाहा पाउँछौँ र त्यो पार्टलाई चाहिँ हामी भन्छौँ एनालिटिकल एपिडेमियोलोजी। त्यो भनेको एनालिसिस गर्ने काम गर्छौँ रिस्क फ्याक्टरहरूको बारेमा, सम्भावनाहरूका बारेमा, होइन, त्यसलाई चाहिँ एनालिटिकल एपिडेमियोलोजी। अनि त्यसरी जुन नलेज हामी प्राप्त गऱ्यौँ डिस्क्रिप्टिभ र एनालिटिकल एपिडेमियोलोजीबाट, त्यसलाई चाहिँ अब हामी के गर्छौँ त? प्रयोग गर्छौँ, अप्लाई गर्छौँ। के का लागि? प्रिभेन्ट र कन्ट्रोल गर्नको लागि। त्यो डिजिज अथवा त्यो कन्डिसनलाई, होइन, प्रिभेन्ट गर्न अथवा कन्ट्रोल गर्नको लागि हामी अप्लाई गर्छौँ। यसैलाई चाहिँ हामीले एपिडेमियोलोजी भन्छौँ भन्ने कुरा चाहिँ हामीले गरेका थियौँ। अब आज हामी त्यसैलाई कन्टिन्यू गर्छौँ कि स्कोप अफ एपिडेमियोलोजी के के हुन सक्छ, स्कोप भनेको के के कार्य गर्न सक्छ, कुन कुन क्षेत्रमा एपिडेमियोलोजीले कार्य गर्न सक्छ भन्ने कुरा अब थोरै जोडौँ। त अहिलेसम्म हामीले एपिडेमियोलोजी के हो भन्ने कुरा हामीले गर्यौँ। त के के कार्य गर्न सक्छ अघि पनि हामीले कुरा गर्यौँ, होइन। एउटा चाहिँ डिस्क्रिप्टिभ एपिडेमियोलोजी। डिस्क्रिप्टिभ एपिडेमियोलोजी के गर्छ? कुनै रोगको बारेमा हामीलाई डिस्क्राइब गर्छ, होइन। कुनै पनि डिजिजको डिस्ट्रिब्युसनको बारेमा चाहिँ हामी स्टडी गर्न सक्छौँ। कुनै डिजिजको फ्रिक्वेन्सी कति छ, त्यसको इन्सिडेन्स कति छ, त्यसको प्रिभ्यालेन्स कति छ, त्यसका बारेमा चाहिँ हामी स्टडी गर्न सक्छौँ। त्यसमा चाहिँ हामीलाई एपिडेमियोलोजीले सहयोग गर्ने भयो। त्यसरी त्यो डिजिजको प्याटर्न, प्याटर्न भनेको टाइम, पर्सन, प्लेसका आधारमा त्यो डिजिज कसरी चाहिँ फैलिएको छ, कसरी वितरण भएको रहेछ, त्यसका बारेमा चाहिँ हामीले थाहा पाउँछौँ। र सिम्पली यसले के हेल्प गर्छ त भन्दाखेरि कसलाई अफेक्ट भयो होइन, को चाहिँ रोगी भयो, कहाँ कहाँ व्यक्तिहरू रोगी भए र कहिले चाहिँ रोगहरू आइरहेछ होइन। यसरी when, where र हुको आन्सर गरेर हामी चाहिँ डिजिजको डिस्ट्रिब्युसनको बारेमा स्टडी गर्नका लागि एपिडेमियोलोजीको एउटा स्कोप हुनसक्छ। त्यस्तै दोस्रो भनेको हामीले कज पत्ता लगाउनको लागि, कुनै रोग लागिरहेछ भने त्यो रोग किन लागिरहेछ, त्यसको कजेसहरू के हो त, रिस्क फ्याक्टरहरू, एटियोलोजिकल एजेन्टहरू, कारक तत्त्व के हो त, त्यो आइडेन्टिफाई गर्ने प्रयास गर्छ। अब कारक तत्त्वमा के के हुनसक्छ? बायोलोजिकल के अरे फ्याक्टरहरू हुन सक्छन्, इन्भाइरोमेन्टल फ्याक्टर हुनसक्छ, सोसल अथवा बिहेभियरल फ्याक्टर हुनसक्छ। त जेनरली यो हामी कसरी थाहा पाउँछौँ त? एनालिटिकल स्टडी गरेर, एनालिटिकल एपिडेमियोलोजीबाट। त्यसमा हामी why र हाउको आन्सर गर्छौँ। त्यसरी गर्दाखेरि दोस्रो कार्यक्षेत्र भनेको कजहरू पत्ता लगाउने, रिस्क फ्याक्टरहरू पत्ता लगाउने कार्य चाहिँ हामी गर्न सक्छौँ। त्यस पछाडि तेस्रो कार्यक्षेत्र भनेको यो कुनै पनि रोगको नेचुरल हिस्ट्री पत्ता लगाउनलाई चाहिँ हामीलाई बताउँछ। अब के हो त नेचुरल हिस्ट्री अफ डिजिज होइन? जस्तै कुनै पनि कार्य नगरिकन, कुनै पनि इन्टरभेन्सन नगरिकन नेचुरल कन्डिसनमा रोगलाई अगाडि बढ्न दियो भने के हुन्छ त होइन? त्यसलाई चाहिँ हामी भन्छौँ नेचुरल हिस्ट्री अफ डिजिज। जस्तै नेचरमा कुनै रोगलाई त्यतिकै बढ्न दियो भने के हुन्छ? त्यसमा न कुनै प्रिभेन्सन गर्यो, न कुनै ट्रिटमेन्ट गर्यो, केही पनि गरेन, त्यो अवस्थामा चाहिँ के हुन्छ? जस्तै मानौँ एकछिनको लागि कुनै पनि नयाँ रोग आयो, त्यो नयाँ रोगलाई त्यतिकै छोडिदियो भने त्यो रोग अब कसरी अगाडि बढ्छ, त्यसले कसरी मान्छेलाई रोगी बनाउँछ? पहिला त एक्सपोजर हुन्छ होइन, त्यो रोगको कीटाणु अथवा त्यो रोगको भनौँ न कजेटिभ जुन फ्याक्टरहरू छ त्योसँग एक्सपोज हुन्छ, त्यसबाट डिजिज हुन्छ। अनि डिजिज भएर हरेक कन्डिसनमा कुनै जरुरी छैन कि मान्छेको डेथै होला, कहिलेकाहीँ आफै रिकभर पनि हुन्छ, कहिलेकाहीँ डिसेबिलिटी ल्याइदिन्छ, कहिलेकाहीँ डेथ ल्याइदिन्छ होइन। त्यसरी हामीले कुनै पनि रोगको नेचुरल हिस्ट्री बुझ्नका लागि कि नेचुरल कन्डिसनमा त्यो रोग कसरी अगाडि बढ्छ, के के अवस्थाहरू सिर्जना हुन्छ त्यो रोगको, त्यो बुझ्नका लागि पनि एपिडेमियोलोजीले हामीलाई सहयोग गर्छ। त्यसमा हामी प्री प्याथोजिनेसिस र प्याथोजिनेसिस फेज आइडेन्टिफाई गर्ने प्रयास गर्छौँ। प्री प्याथोजिनेसिस भनेको मान्छेको शरीरमा कीटाणु छिर्नुभन्दा अगाडि जब वातावरणमा छ त्यतिखेर चाहिँ के के हुँदो रहेछ त्यो रोग हुनको लागि। अनि प्याथोजिनेसिस फेज भनेको मान्छेको शरीरभित्र जब रोगको कीटाणु छिरिसक्यो अनि चाहिँ के के हुँदो रहेछ होइन। त्यसरी यो दुईटा फेजलाई आइडेन्टिफाई गर्नका लागि पनि हामी एपिडेमियोलोजीको कुरा चाहिँ हामी गर्छौँ। यो नेचुरल हिस्ट्री अफ डिजिज हामी छुट्टै अलिकति डिटेलमा पनि पढ्छौँ, त्यतिखेर म अझ यसलाई प्रष्ट गर्ने प्रयास गरौँला। त्यस पछाडि जब हामी नेचुरल हिस्ट्री अफ डिजिज अध्ययन गर्छौँ, बुझ्छौँ, अनि हामीलाई आइडिया आउँछ कि प्रिभेन्ट कसरी गर्ने, अनि प्रिभेन्टिभ मेजर हामी प्लान गर्न सक्छौँ र त्यो हामी लागू गर्न सक्छौँ। त्यसरी तेस्रो कार्यक्षेत्र भनेको रोगको नेचुरल हिस्ट्री अफ डिजिज बुझ्नका लागि चाहिँ एपिडेमियोलोजीले हामीलाई सहयोग गर्छ। अर्को एपिडेमियोलोजीको क्षेत्र भनेको यो रोगहरूको निगरानी गर्ने, डिजिजको सर्भिलेन्स गर्ने होइन। जस्तै मानौँ हाम्रो देशमा कलरा देखा परेको छ छैन, रुबेला कतिको देखा परेको छ, मिजल्सको समस्या कति धेरै छ, पोलियो छ कि छैन, यो कुराहरू हामी कसरी थाहा पाउने त? त्यसका लागि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि त्यो रोगलाई चाहिँ हामी निगरानी गरिराखेका हुन्छौँ। त्यो रोग कहीँ पनि देखा पर्यो भने त्यसको डाटा कलेक्सन गर्ने, त्यसलाई एनालिसिस गर्ने र फाइनली त्यसलाई इन्टरप्रिट गर्ने होइन। त यसरी हामीले डिजिज सर्भिलेन्स गर्दाखेरि के गर्न सकिन्छ त? सुरुकै अवस्थामा एपिडेमिक र आउटब्रेकहरूको अर्ली डिटेक्सन चाहिँ हामी गर्न सक्छौँ। यो चाहिँ कम्युनिकेबल डिजिजको हकमा चाहिँ एकदमै इम्पोर्टेन्ट छ होइन। जस्तै विभिन्न कम्युनिकेबल डिजिजहरूको सर्भिलेन्स गरेर त्यो सर्भिलेन्सका आधारमा हामीले त्यसलाई चाहिँ निगरानी गरिराखेका हुन्छौँ कि त्यो रोग कतिको फैलिया छ, कतिको घटिया छ, कतिको बढिरहेछ होइन। जस्तै सर्भिलेन्सकै कुरामा हामीले एएफपीको सर्भिलेन्स गर्छौँ। जस्तै पोलियोको लागि एक्युट फ्ल्यासिड प्यारालाइसिस खोजिरहेको हुन्छ। हाम्रो नेपालमा कहीँ पनि एएफपी केस देखा पर्यो भने त्यसलाई चाहिँ हामी फलोअप गर्छौँ, त्यसको स्टुलको होइन स्पेसिमेन लिएर त्यसको जाँच गरिन्छ कि वास्तवमा त्यो पोलियोको कारणले हो कि अरू कारणले हो होइन। त एएफपी सर्भिलेन्स। त्यस्तै एइएस, एक्युट इन्सेफ्लाइटिक सिन्ड्रोमको सर्भिलेन्स, यो चाहिँ जापानिज इन्सेफ्लाइटिसबाट मान्छेलाई इन्सेफ्लाइटिस भएको हो कि त्यसका लागि हामी सर्भिलेन्स गर्छौँ, होइन। त्यस्तै न्युनेटल टेटानसको सर्भिलेन्स हुन्छ, होइन, मिजल्स रुबेलाको सर्भिलेन्स हामीले गरे हुन्छ। त्यसरी एपिडेमियोलोजीले हामीलाई डिजिज सर्भिलेन्सको क्षेत्रमा पनि काम गर्नका लागि चाहिँ भनौँ न गाइड गर्छ र त्यो पनि एउटा कार्यक्षेत्र हो। अर्को एपिडेमियोलोजीको स्कोप के हुन सक्छ, के कार्यक्षेत्र के हुन सक्छ त भन्दाखेरि हेल्थ सर्भिसको प्लानिङ र इभ्यालुएसनको लागि। समस्या पत्ता लाग्यो, कुनै रोग पत्ता लाग्यो, अब त्यो रोगलाई कन्ट्रोल गर्नका लागि, प्रिभेन्ट गर्नका लागि कस्तो हेल्थ प्रोग्राम चाहिन्छ त, होइन, त्यसको प्लानिङ गर्ने, त्यसको प्लानिङ गर्नमा हेल्प गर्ने काम चाहिँ एपिडेमियोलोजीले गर्छ। जस्तै मानौँ एकछिनको लागि कुनै उदाहरण दिउँ, जस्तै मानौँ कुनै फिको ओरल रुटबाट सर्ने रोगको यदि कहीँनिर आउटब्रेक फैलिराखेको छ अथवा धेरै केसहरू देखा परेको छ भने त्यतिखेर हाम्रो दिमागमा के हुन्छ कि फिको ओरल रुटबाट सर्ने रोग धेरै बढ्नुको मतलब हाम्रो खानेपानी दूषित भइरहेछ, खानेपानीलाई कसरी चाहिँ हामी अलिकता होइन सुरक्षित बनाउन सक्छौँ, कसरी चाहिँ प्युरिफिकेसनमा ध्यान दिन सक्छौँ, टोयलेटको प्रयोग कसरी राम्रो गर्न सक्छौँ जस्ता कुराहरू आउँछ। कुनै भ्याक्सिन प्रिभेन्टेबल डिजिजबाट जोगाउनु छ भने हामीले कस्तो प्लान गर्छौँ, ल अब भ्याक्सिन दिइदिउँ न त, भ्याक्सिन दिए पछाडि त्यो रोगबाट जोगिन सकिन्छ, होइन त। यसरी हामीले यो हेल्थ सर्भिसेज कस्तो खालको हेल्थ सर्भिसेज दिनुपर्छ, होइन, त्यसको प्लानिङ र इभ्यालुएसन गर्नमा पनि हामीलाई एपिडेमियोलोजीले सहयोग चाहिँ गर्छ। त्यस पछाडि अर्को यसको स्कोप भनेको prevention and control of disease, होइन, रोगलाई प्रिभेन्ट कसरी गर्ने, त्यो रोगलाई हामी कन्ट्रोल कसरी गर्ने, त्यसका लागि चाहिँ हामीलाई आइडिया दिन्छ। जब हामी एपिडेमियोलोजीको अध्ययन गर्छौँ त रोग अनुसार हामी थाहा पाउँछौँ डिफ्रेन्ट लेभल अफ प्रिभेन्सन, होइन। यहाँ मैले प्राइमरी, सेकेन्डरी र टर्सियरी प्रिभेन्सनको कुरा गरेको छु। प्राइमोर्डियल पनि हुन्छ र क्वाटर्नरी पनि हुन्छ। एकछिनपछि हामी यो डिफ्रेन्ट लेभल अफ प्रिभेन्सनको कुरा पढ्छौँ। जब हामी नेचुरल हिस्ट्री अफ डिजिज पढ्छौँ त्यतिखेर अझ डिटेलमा पढ्छौँ। अहिले जस्ट मैले भन्न खोजेको एपिडेमियोलोजीले रोगहरूलाई कसरी कन्ट्रोल र प्रिभेन्ट गर्ने त्यसका लागि पनि हामीलाई आइडिया दिन्छ र हामी त्यो पनि कार्य एपिडेमियोलोजीको सहयोगले गर्न सक्छौँ भन्ने कुरा चाहिँ मैले जोड्न खोजेँ। जस्तै यहाँ एउटा उदाहरण दिएको छु, जस्तै म्यालेरियालाई कन्ट्रोल गर्नु छ भने हामीले भेक्टर कन्ट्रोल गर्नु पर्यो। म्यालेरिया सार्ने कसले हो त? लामखुट्टेले। त लामखुट्टेलाई कन्ट्रोल गर्न सक्यो भने म्यालेरियाको ट्रान्समिसनलाई पनि हामी धेरै हदसम्म कम गर्न सक्छौँ। त यो आइडिया हामीलाई कहाँबाट आयो? जब हामी एजेन्ट, हस्ट, इन्भाइरोमेन्टको अध्ययन गर्छौँ, एपिडेमियोलोजिकल ट्रायडको अध्ययन गर्छौँ, एपिडेमियोलोजीको अध्ययन गर्छौँ, अनि बल्ल यो आइडिया हामीलाई आउँछ। त्यस्तै अर्को स्कोप भनेको कम्युनिटी डायग्नोसिस। एपिडेमियोलोजीले हामीलाई इनेबल गर्छ के का लागि त? कम्युनिटीमा के कस्ता हेल्थ प्रब्लमहरू छन् त्यसलाई चाहिँ डायग्नोसिस गर्नका लागि हामी कम्युनिटीमा जान्छौँ, रिसर्चर कम्युनिटीमा जान्छ, डिफ्रेन्ट डेटाहरू कलेक्सन गर्छ, त्यो डेटाहरूलाई केलाउँछ अनि पत्ता लगाउँछ कि यो कम्युनिटीमा के के समस्याहरू रहेछन्, होइन। अनि त्यो समस्या पत्ता लगाए पछाडि हामीले हाम्रो प्रायोरिटी हेल्थ निडहरू पत्ता लगाउँछौँ। समस्या धेरै प्रकारको हुनसक्छ, त्यसमध्ये चाहिँ बढी समस्या कुन हो प्रायोरिटाइज गर्ने काम चाहिँ हामी गर्छौँ। अनि त्यसरी हामीसँग जुन रिसोर्स हुन्छ, डिफ्रेन्ट किसिमको जुन स्रोत हुन्छ, त्यो स्रोतहरूलाई एलोकेट गरेर त्यो भनौँ न हेल्थ प्रब्लमलाई हटाउनका लागि हामी कार्य गर्छौँ। याद गरौँ त, हजुरहरू हेल्थ असिस्टेन्ट पढ्दा अथवा यो अहेब पढ्दा तपाईँको कोर्सको दौरानमा कम्युनिटी हेल्थ डायग्नोसिस फिल्डै गराउँछ। त्यसमा हामी के गर्छौँ? फिल्डमा जान्छौँ, फिल्डमा गएर डेटा कलेक्सन गर्छौँ अनि त्यो डेटालाई एनालिसिस गरेर हामीले थाहा पाउँछौँ कि त्यहाँको के के समस्याहरू रहेछ। अनि समस्या थाहा पाइसके पछाडि त्यो समस्याहरूलाई हामी प्राथमिकीकरण गर्छौँ र प्राथमिकताका आधारमा केही समस्या हटाउनको लागि हामी प्लान गर्छौँ, माइक्रो हेल्थ प्रोजेक्ट चलाउँछौँ। त यो सारा चिज गर्नमा कसले सहयोग गर्छ त भन्दाखेरि कम्युनिटी डायग्नोसिसले हामीलाई सहयोग गर्छ। त्यस पछाडि अरू स्कोप के हुन सक्छ त? अब यो अहिलेसम्म हामीले कम्युनिकेबल डिजिज, इन्फेक्सस डिजिजको कुरा गऱ्यौँ कि त्यसको प्रिभेन्सन, कन्ट्रोल, त्यसको डिस्ट्रिब्युसन, त्यसको डिटर्मिनेन्ट थाहा पाउनका लागि चाहिँ हामीले गरिरहेको हुन्छौँ। त्यति होइन, बियोन्ड Communicable disease. यो नन कम्युनिकेबल डिजिजहरूको एपिडेमियोलोजी बुझ्नका लागि पनि हामीलाई सहयोग गर्छ। त्यो एउटा अर्को स्कोप भनेको नन कम्युनिकेबल डिजिजको एपिडेमियोलोजी पनि हो, होइन? जस्तै डिफ्रेन्ट नन कम्युनिकेबल डिजिज, जस्तै अहिले पछिल्लो समयमा हाइपर टेन्सन भयो, डायबिटिज भयो, होइन, क्यान्सर भयो, यो सिकेडी क्रोनिक किडनी डिजिज भयो, होइन? यस्ता थुप्रै प्रकारका रोगहरू छन्, क्रोनिक डिजिजहरू छन् जसको एपिडेमियोलोजी हामीले बुझ्न जरुरी छ। त हामी त्यसमा के प्रयास गर्छौँ बुझ्नलाई? लाइफस्टाइल रिस्क फ्याक्टरहरू के के हो, किन चाहिँ हाइपर टेन्सन हुन्छ, नुन धेरै खाने गरेको छ कि, एक्सर्साइज गर्ने गरेको छैन कि, बोसोयुक्त भोजन धेरै गर्ने गरेको छ कि, होइन, अलिकता सेडेन्ट्री लाइफस्टाइल छ कि, सेडेन्ट्री लाइफस्टाइल भन्नाले अलिकता अल्छे अल्छे पाराको छ कि, होइन, हिँड्न पनि चाहँदैन, जहिले ओछ्यानमै रहिरहन्छ, जहिले बसिरहेको हुन्छ, थोरै पनि मिहिनेत गर्न चाहँदैन, बसी बसी धेरै होइन खाने गर्छ, अनि त्यो सबैले गर्दा, त्यो लाइफस्टाइलले गर्दा चाहिँ रोग भइराखेको छ कि भन्ने कुरा चाहिँ हामी बुझ्ने प्रयास गर्छौँ। त त्यसमा पनि यो एपिडेमियोलोजीले सहयोग गर्छ भन्ने कुरा चाहिँ मैले गरेँ। त्यसरी एपिडेमियोलोजीले अर्को सहयोग के गर्छ त भन्दाखेरि नयाँ नयाँ थेरापीहरू, नयाँ नयाँ इन्टरभेन्सनहरू आयो भने त्यसको इभ्यालुएसन गर्छ। जस्तै एउटा समस्याको लागि 2, 3, 4 किसिमका समाधानहरू छन् भने तीमध्ये सबभन्दा इफेक्टिभ समाधान कुन हो, सबैभन्दा राम्रो समाधान कुन हो, त्यसका लागि चाहिँ डिफ्रेन्ट क्लिनिकल ट्रायल्स, फिल्ड ट्रायल्सहरू गरिन्छ। क्लिनिकल ट्रायल्स भन्नाले केही व्यक्तिहरूलाई, केही रोगीहरूलाई एक प्रकारको इन्टरभेन्सन गर्ने, एक प्रकारको थेरापी दिने, अर्को केही त्यही रोग लागेको व्यक्तिहरूलाई अर्को प्रकारको थेरापी दिने र दुईटै ग्रुपको अध्ययन गर्ने, दाँच्ने, कम्पेयर गर्ने कि कुन ग्रुपमा चाहिँ रिजल्ट राम्रो भइरहेछ, रिजल्ट जुन ग्रुप राम्रो हुन्छ अनि त्यो थेरापी चाहिँ राम्रो छ, त्यसलाई चाहिँ बढावा दिनुपर्छ भन्ने आइडिया जेनेरेट चाहिँ हामी गर्न सक्छौँ। त्यसरी कुनै रोगहरूको नयाँ उपचार अथवा नयाँ कुनै इन्टरभेन्सन हामीले पत्ता लगायौँ भने त्यसलाई पनि मूल्याङ्कन गर्नका लागि चाहिँ हामीले यो गर्न सक्छौँ। त्यस्तै ड्रग्स, भ्याक्सिन्स र कुनै प्रोसिड्योरहरू छ, सर्जिकल प्रोसिड्योर अथवा मेडिकल प्रोसिड्योरहरू छ भने त्यसको एसेसमेन्ट पनि हामी एपिडेमियोलोजीको सहयोगले चाहिँ हामी गर्न सक्छौँ। र अन्तमा यसको स्कोप के हुन सक्छ त भन्दाखेरि जति कुरा अहिले हामी गऱ्यौँ त्यसका आधारमा सरकारलाई सजेस्ट गर्न सक्छ कि यस्तो यस्तो हेल्थ पोलिसी बनाउनुहोस् न, यो यो समस्या यस्तो यस्तो खालको रहेछ, यो समस्यालाई समाधान गर्ने यो यो उपायहरू रहेछ, यो उपाय लागू हुने गरी यस्तो खालको हेल्थ पोलिसी बनाउनु भयो भने यो समस्या समाधान हुन्छ। अनि पोलिसी मेकिङमा, स्वास्थ्यसँग सम्बन्धित कानुन बनाउनमा चाहिँ एपिडेमियोलोजीले चाहिँ हामीलाई गाइड गर्न सक्छ, होइन? अनि त्यसरी हामीले एपिडेमियोलोजीको सहयोगबाट देशमा डिफ्रेन्ट किसिमको हेल्थ पोलिसीहरू चाहिँ बनाउन सक्छौँ। यो चाहिँ हामीले जुन साइन्टिफिक एभिडेन्स पाउँछौँ त्यो साइन्टिफिक एभिडेन्सका आधारमा चाहिँ हामीले स्वास्थ्यसँग सम्बन्धित विभिन्न खालका नीतिहरू चाहिँ बनाउन सकिन्छ। यो चाहिँ नेसनल लेभलमा, प्रोभिन्सियल लेभलमा, लोकल लेभलमा चाहिँ हामीलाई डिसिजन लिनका लागि चाहिँ हामीलाई सहयोग गर्छ। त्यसरी हामीले यो एपिडेमियोलोजीको स्कोप के के हो त भन्ने कुरा चाहिँ हामी यहाँ कुरा गर्न सक्छौँ। त्यहाँ धेरैवटा स्कोप मैले कुरा गरेँ। हजुरहरूले इक्जाममा अब कति मार्क्सको आइरहेछ त्यो हिसाबले यहाँबाट केही स्कोप, केही युज हजुरहरूले पिक गरेर अनि त्यहाँ हजुरहरूले लेख्न सक्नुहुन्छ। जस्तै हिजो मैले तिनवटा मात्रै पोइन्टको कुरा गरेको थिएँ, डिआइपी भनेको थिएँ, होइन, याद छ भने हजुरहरूलाई। तर आज मैले 10वटा पोइन्ट भनेँ, होइन। त अब कतिखेर अलिकता सानो उत्तर आउने खालको भनौँ न, अलिकता कम मार्क्सको क्वेसन छ भने थोरै पोइन्टहरू लेख्ने, यदि लङ आन्सर दिने खालको प्रश्न आएको रहेछ भने त्यतिखेर हामीले अलिक बढी पोइन्टहरू दिनु पर्यो। त यसले हामीले एपिडेमियोलोजीका डिफ्रेन्ट, होइन, युजेसहरू छन्, त्यसको स्कोप, त्यसको कार्यक्षेत्रहरू छ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। कन्फ्युज नहुनु होला, युज भन्नुहोस्, स्कोप भन्नुहोस्, एम भन्नुहोस्, पर्पस भन्नुहोस्, सब उही हो। त्यसलाई चाहिँ हजुरले मिलाएर लेख्न चाहिँ जान्नु पर्यो। कुरा राम्ररी बुझ्नुभयो भने आरामले यो सबै चिजलाई हजुरले मिलाएर लेख्न सक्नुहुन्छ। त अहिलेसम्म मैले स्कोपको कुरा गरेँ। अब थोरै एपिडेमियोलोजीमा प्रिभेन्सनको कुरा आउँछ, डिफ्रेन्ट लेभल अफ प्रिभेन्सन, थोरै त्यो कन्सेप्ट, प्रिभेन्सनको कन्सेप्टको कुरा गरौँ हामी, होइन। अब हामी सबैलाई थाहा छ डिफ्रेन्ट लेभल अफ प्रिभेन्सन छ, प्राइमोर्डियल प्रिभेन्सन छ, प्राइमरी प्रिभेन्सन छ, सेकेन्डरी प्रिभेन्सन छ, टर्सियरी प्रिभेन्सन छ र आज म एउटा नयाँ थप हजुरहरूलाई बताइरहेको छु, क्वाटर्नरी प्रिभेन्सन, जुन अहिले भर्खरै नयाँ नयाँ मोडर्न एड गरेको छ। यसरी गर्दाखेरि 5 लेभलको प्रिभेन्सनको कुरा हामीले गर्नुपर्छ। तर यो बुझ्नका लागि हामीले नेचुरल हिस्ट्री अफ डिजिज बुझ्न एकदमै जरुरी हो। नेचुरल हिस्ट्री अफ डिजिज यदि हामी राम्ररी बुझ्यौँ भने अनि बल्ल यो डिफ्रेन्ट लेभलको प्रिभेन्सन कति कति कतिखेर गर्ने त्यो कुरा चाहिँ हामी बुझ्न सक्छौँ। त्यो प्रिभेन्सन बुझ्नुभन्दा अगाडि थोरै म हजुरहरूलाई नेचुरल हिस्ट्री अफ डिजिज बुझाउने प्रयास गर्छु। त सबभन्दा पहिला के हो त नेचुरल हिस्ट्री अफ डिजिज? नाम आफैले भनिरहेको छ, नेचुरल हिस्ट्री, नेचरमा रोग कसरी अगाडि बढ्छ हैन, त्यसलाई चाहिँ हामी भन्छौँ नेचुरल हिस्ट्री अफ डिजिज। भनेको मतलब डिजिजको जुन प्रोसेस छ, रोग हुने जुन प्रक्रिया हो, यो नेचरमा कसरी अगाडि बढ्छ। मानौँ हामीले भ्याक्सिन पनि लगाएको छैन, हात पनि धोएको छैन, हामीले कुनै पनि इन्टरभेन्सन गरेका छैन रोगबाट बच्नका लागि, नेचुरल कन्डिसनमा हामीले छोडिदियौँ भने त्यो अवस्थामा चाहिँ के हुन्छ त हैन, रोग कसरी अगाडि बढ्छ, त्यो जब राम्ररी अध्ययन गर्छौँ अनि त्यसलाई चाहिँ हामी भन्छौँ नेचुरल हिस्ट्री अफ डिजिज। यसो हेर्दा थोरै जटिल जस्तो यो देखिन्छ होला, हजुरहरूले हेर्नुभयो भने यहाँनिर चाहिँ पिरियड अफ प्री प्याथोजिनेसिस र यहाँनिर पिरियड अफ प्याथोजिनेसिस भनेर भनिएको छ। यसलाई चाहिँ म हजुरहरूलाई थोरै बताउने प्रयास गर्छु। पहिलो पिरियड अफ प्री प्याथोजिनेसिस, यो भनेको यो नेचरमा रोग गराउने एजेन्टहरू छन् हैन। रोग गराउने एजेन्ट भनेको मानव एकछिनको लागि ब्याक्टेरिया, भाइरस, डिफ्रेन्ट खालका कजेटिभ एजेन्टहरू छन् अथवा रोग गराउने अरू एजेन्टहरू छन्, not only microbes, agent अरू पनि हुन सक्छ हैन। अहिले हामी कुरा गरौँला एकछिन पछाडि। त्यस पछाडि यही नेचरमा ससेप्टिबल हस्ट पनि छ। तपाईँ हामी ससेप्टिबल हस्ट हो, हामीलाई रोग लाग्न, कीटाणु हाम्रो शरीरमा प्रवेश गर्यो भने हामीलाई रोग लाग्न सक्छ र सँगसँगै इन्भाइरोमेन्टल फ्याक्टर पनि छ। त गर्दाखेरि रोग होस् अथवा नहोस्, तर यो इन्भाइरोमेन्टमा रोग हुनको लागि आवश्यक तिनवटा तत्त्वहरू त छन्। के के त? रोग गराउने एजेन्ट, एजेन्ट भनेको अब त्यहाँनिर अब बायोलोजिकल एजेन्ट पनि हुनसक्छ, फिजिकल एजेन्ट पनि हुनसक्छ, न्युट्रिसनल एजेन्ट पनि हुनसक्छ। रोग केले गराउँछ? जस्तै केही उदाहरण दिउँ होइन, जस्तै मानौँ एकछिनको लागि ओबेसिटीकै उदाहरण दिउँ न। ओबेसिटी केले गर्दा हुन्छ? धेरै न्युट्रिसन हामीले लियौँ भने हामीले ओबेसिटी हुने हो, त यो पनि एक प्रकारको कन्डिसन हुने भयो। त यहाँ न्युट्रिसनल एजेन्ट हुने भयो होइन। जस्तै मानौँ एकछिनको लागि हामीलाई आइरन डेफिसियन्सी एनिमिया, यहाँनिर कारण के हो त रोग हुने? आइरन डेफिसियन्सी एनिमिया हुने कारण चाहिँ के हो? यो पनि न्युट्रिसनल एजेन्ट हो। एक प्रकारको न्युट्रिएन्टको कमी भयो भने शरीरमा हिमोग्लोबिन, के अरे आइरनको कमी भयो भने हिमोग्लोबिनको मात्रा शरीरमा कम हुन जान्छ अनि हामीलाई चाहिँ एनिमिया हुने भयो, आइरन डेफिसियन्सी एनिमिया। त्यहाँनिर एजेन्ट के हुने भयो त होइन? Nutritional agent. कलराको उदाहरण दिउँ, कलरामा एजेन्ट कस्तो हुने भयो त? त्यसमा चाहिँ बायोलोजिकल एजेन्ट हुने भयो, किनभने त्यहाँ ब्याक्टेरिया छ। त्यसरी डिफ्रेन्ट खालको एजेन्टहरू हुन सक्छ। अब मानौँ रोड ट्राफिक एक्सिडेन्ट हुन्छ, मान्छे गएर कहीँ ठोकिन्छ अनि ठोकिए पछाडि ऊ चाहिँ बेहोस भयो, उसलाई चाहिँ चोटपटक लाग्यो, इन्जुरी भयो, त्यहाँनिर अब कस्तो एजेन्ट छ त्यो डिजिज कन्डिसन आउनमा होइन? त्यहाँनिर फिजिकल एजेन्ट छ, चोटपटक लाग्ने, अथवा मेकानिकल एजेन्ट छ। त्यसरी हामीले अलग अलग एजेन्टको कुरा गर्नु पर्यो। त्यो नेचरमै छ सारा एजेन्टहरू होइन, चाहे फिजिकल एजेन्ट, चाहे न्युट्रिसनल एजेन्ट, चाहे अब बायोलोजिकल एजेन्ट होइन, यो नेचरमा छ। त्यस्तै होस्ट पनि, हामी सबै हामी मान्छेहरू छौँ नि त, हामी मान्छेको रोगको कुरा गरिराखेका छौँ त हामी ससेप्टिबल होस्ट छौँ, हामीलाई रोग लाग्न सक्छ र सहयोग गर्ने इन्भाइरोमेन्ट पनि छ। यो तिनवटा बिचको जुन रिलेसन हो यसैलाई चाहिँ हामी एपिडेमोलोजिकल ट्रायड भनेर भन्छौँ। यो कतिखेर हुन्छ? यो नेचरमा भइरहेको हुन्छ होइन। यसलाई चाहिँ हामी प्री प्याथोजिनेस, रोग हुन सुरु भएको छैन। किन? किनभने रोग गराउने जुन एजेन्ट हो त्यो मान्छेको शरीरभित्र प्रवेश गरेको छैन, बाहिरै वातावरणमा छ, कहीँनिर कीटाणु छ, कहीँनिर हस छ। अब एजेन्ट, हस्ट र इन्भाइरोमेन्ट मिल्न गयो, फेभरेबल कन्डिसन भयो होइन, अनि बल्ल रोगको चाहिँ सुरुवात हुन्छ। त त्यो रोगको सुरुवात हुनको लागि के हुनु पर्यो त? एजेन्ट हस्टको शरीरभित्र प्रवेश गर्नु पर्यो। त त्यो हुँदाखेरि अब आउँछ पिरियड अफ प्याथोजिनेसिस। यो कतिखेर हुन्छ त? हजुरले हेर्नुभयो भने मान्छेको शरीरमा कीटाणु प्रवेश गरेपछि अथवा एजेन्ट प्रवेश गरेपछि अनि बल्ल रोग चाहिँ अगाडि बढ्छ, होइन? के हुन्छ सोचौँ त, कीटाणु प्रवेश गर्यो, त्यस पछाडि इन्क्युबेसन पिरियड, इन्क्युबेसन पिरियड पछाडि साइन एन्ड सिम्टम्स देखा पर्न थाल्छ। साइन सिम्टम्स देखा पर्न थाले पछाडि हामीलाई इलनेस हुन्छ। त्यो इलनेस होइन कहिलेकाहीँ आफै रिकभर पनि हुन्छ। हेर यहाँनिर हामी रोगी हुन्छौँ तर हाम्रो शरीरले होइन त्यो रोगबाट होइन रिकभर पनि गर्छ, तर कहिलेकाहीँ आफै रिकभर हामी गर्दैनौँ। त्यो इलनेस हामीलाई कहिलेकाहीँ डिसेबल बनाइदिन्छ, कहिलेकाहीँ हाम्रो शरीरमा डिफेक्ट ल्याइदिन्छ, कहिलेकाहीँ हामी क्रोनिक अवस्थामा जान्छौँ र कहिलेकाहीँ हुँदा हुँदा डेथतिर जान्छौँ। हामीले केही पनि गरिरहेको छैन, उपचार पनि गरेका छैन, कुनै पनि चिज नगर्दा पनि नेचुरल कन्डिसनमा यही चिज हुने हो। पहिला मान्छे छ, रोग गराउने एजेन्ट छ, हस्ट भनेको मान्छे भनेको हस्ट, रोग गराउने एजेन्ट मैले अघि जुन माइक्रोब्सको कुरा गरेँ, न्युट्रिसनल एजेन्टको कुरा गरेँ, फिजिकल एजेन्टको कुरा गरेँ, त्यो सबै छ। अनि त्यसरी फेभरेबल इन्भाइरोमेन्ट यो नेचरमा छ। अब सबै कुरा मिल्न गयो। अब रोग गराउने जुन एजेन्ट हो त्यो मान्छेको शरीरभित्र प्रवेश गर्यो। प्रवेश गरे पछाडि बल्ल सुरु हुन्छ हाम्रो पिरियड अफ प्याथोजिनेसिस। अब प्याथोजिनेसिस भनेको रोग हुन सुरु भयो। त रोग हुन सुरुको लागि हाम्रो शरीरभित्र, हस्टको शरीरभित्र रोग गराउने जुन एजेन्ट हो त्यो प्रवेश गर्नु पर्यो। अनि त्यो प्रवेश गरेर उसले बिस्तारै रोगलाई बढाउँदै जान्छ। रोग एउटा निश्चित समय पछाडि, इन्क्युबेसन पिरियड पछाडि साइन सिम्टम्स देखा पर्न थाल्छ अनि बिस्तारै हाम्रो शरीरले आफै रिकभर गर्ने प्रयास गर्छ। शरीरले रिकभर गर्न सक्यो भने रिकभर भयो, यदि रिकभर गर्न सकेन भने त्यो अवस्थामा हामी बिरामी पर्छौँ। बिरामीबाट रिकभर भयो भने ठिकै छ, रिकभर भएन भने यो रोग बढेर हामीलाई कहिलेकाहीँ डिसेबिलिटी ल्याइदिन्छ, हामीलाई कहिलेकाहीँ डिफेक्ट ल्याउँछ, क्रोनिक स्टेटमा लान्छ र हुनसक्छ हाम्रो निधन पनि हुनसक्छ। त यही चिजलाई चाहिँ हामी भन्छौँ नेचुरल हिस्ट्री अफ डिजिज। अब एकचोटि हेरौँ त, यो डिफ्रेन्ट लेभलको कुरा गर्दाखेरि हामीले यहाँनिर पिरियड अफ प्री प्याथोजिनेसिसलाई अलिकता फोकस गरेर हामी कुरा गरौँ। यहाँनिर हामीले के कुरा गऱ्यौँ त, मान्छेको शरीरमा, हस्टको शरीरमा रोग गराउने जुन कारक तत्त्व छ त्यो प्रवेश गरेको छैन। यो नेचरमा एजेन्ट छ, हस्ट छ र इन्भाइरोमेन्टल फ्याक्टर छन्, तर यिनीहरू एक आपसमा नजिक गएका छैनन्, फेभरेबल कन्डिसन उत्पन्न भएको छैन। भनाइको मतलब रोग हुन सुरु भएको छैन। त यो अवस्थामा हामीले कस्तो खालको प्रिभेन्सन गर्छौँ त भन्दाखेरि प्राइमरी प्रिभेन्सन, होइन? त प्राइमरी प्रिभेन्सन, मैले प्रिभेन्सनको कन्टेक्स्टमा यो कुरा म जोडिरहेको थिएँ। त प्राइमरी प्रिभेन्सन के हो त भन्दाखेरि रोग लाग्न सुरु हुनुभन्दा अगाडि नै, होइन, जस्तै रोगको जुन एजेन्ट फ्याक्टर हो त्यो हस्टको शरीरमा प्रवेश गर्नुभन्दा अगाडि नै हामी केही क्रियाकलाप गर्दैछौँ भने त्यसलाई चाहिँ हामी भन्छौँ प्राइमरी प्रिभेन्सन। अब यसको लागि के के गर्न सक्छौँ त प्राइमरी प्रिभेन्सनको लागि? त्यसको लागि चाहिँ हामी के गर्न सक्छौँ त भन्दाखेरि एउटा हेल्थ प्रमोसन गर्न सक्छौँ अथवा अर्को स्पेसिफिक प्रोटेक्सन गर्न सक्छौँ। अब यो के हो यो पनि बुझौँ। हेल्थ प्रमोसन भनेको जस्तै म मेरो हेल्थलाई अलिकता प्रमोट गरेँ भने, राम्रो खानेकुरा ब्यालेन्स डाइट लिएँ भने, एभ्री डे एक्सर्साइज गरेँ भने, म प्राणायाम योगा गरेँ भने अवश्य पनि मेरो हेल्थ राम्रो हुन्छ। र मेरो हेल्थ राम्रो भयो भने डिफ्रेन्ट रोगबाट बच्नका लागि मलाई मद्दत गर्छ। कुनै रोग सुरु भएको छैन र पनि म के गर्दैछु, म मेरो हेल्थलाई प्रमोट गर्ने प्रयास गर्दैछु। त्यसका लागि म डिफ्रेन्ट एक्टिभिटीहरू गरिरहेको छु, म ब्यालेन्स डाइट लिइरहेको छु, म मेरो हेल्थलाई राम्रो गर्नका लागि एक्सर्साइज गर्दैछु, डिफ्रेन्ट कुराहरू म गरिरहेको छु। कुनै रोगलाई ताकेर होइन, कुनै रोग सोचेर होइन, म निरोगी हुन्छु भनेर म गरिरहेको छु। रोगको सुरुवात पनि भएको छैन। हो, त्यस्तो एक्टिभिटिजहरू हामी गऱ्यौँ भने त्यो चाहिँ हेल्थ प्रमोसन हो, होइन? यो कसरी गर्न सक्छौँ? मान्छेलाई अवेयर गर्नु पर्यो। अवेयर भनेको के त? हामीले उसलाई एजुकेट गर्नु पर्यो, उसलाई शिक्षा दिनु पर्यो, अनि यसरी हामीले हेल्थ प्रमोसन गर्न सक्छौँ। अर्को प्राइमरी प्रिभेन्सनको उपाय हो स्पेसिफिक प्रोटेक्सन। अब नामै यहाँ स्पेसिफिक भनेको छ, त कुनै एउटा निश्चित रोग दिमागमा राखेर त्यो रोगबाट प्रोटेक्ट गर्नका लागि हामी केही क्रियाकलाप गरेका छौँ भने त्यो कहलाउँछ स्पेसिफिक प्रोटेक्सन। जस्तै मानौँ एकछिनको लागि एडोलेसेन्ट गर्ल्सहरूलाई हप्तामा एक दिन आइरन चक्की हामीले स्कुलहरूमा खुवाउने गर्छौँ। किन खुवाउँछौँ त? किन खुवाइन्छ त्यो? ताकि एडोलेसेन्ट गर्ल्सलाई के नहोस्, आइरन डेफिसियन्सी एनिमिया नहोस्। त यहाँ स्पेसिफिक रोगको लागि यो क्रियाकलाप गर्दैछौँ। के को लागि गर्दैछौँ? आइरन डेफिसियन्सी एनिमिया नहोस् भन्नका लागि हामीले गर्लहरूलाई, एडोलेसेन्ट गर्लहरूलाई हप्ताको एक दिन आइरन फोलिक एसिड ट्याब्लेट हामी खुवाइराखेका छौँ, होइन? त यो चाहिँ एउटा स्पेसिफिक प्रोटेक्सनको उदाहरण भयो। अर्को डिफ्रेन्ट भ्याक्सिनहरू लगाइदिन्छौँ हामी, जस्तै बच्चा जन्मिने बित्तिकै उसलाई बिसिजी लगाइरहेछौँ। के का लागि लगाइरहेछौँ? उसलाई चाहिँ अलिकता कडा खालको ट्युबरक्लोसिस नहोस्, मिलियरी फर्म अफ ट्युबरक्लोसिस नहोस्, क्षय रोगबाट बच्नका लागि हामीले उसलाई बिसिजी खोप लगाइदिइरहेछौँ, होइन? मानव कलरा विरुद्धको खोप लगायो भने त्यो कलरालाई ताकेरै लगाएको कि उसलाई कलरा नहोस्। त यस्तो चिजहरूलाई चाहिँ हामी भन्छौँ स्पेसिफिक प्रोटेक्सन। भनाइको मतलब कुनै एउटा निश्चित रोगबाट बच्नको लागि कुनै हामी एउटा निश्चित काम गऱ्यौँ भने त्यो चाहिँ स्पेसिफिक प्रोटेक्सनको उदाहरण हुन जान्छ। त यसरी हामीले प्राइमरी प्रिभेन्सन कतिखेर गर्छौँ त भन्दाखेरि रोगको सुरुवात भइसक्या हुँदैन, रोगको सुरुवात हुनुभन्दा अगाडि नै हामीले चाहिँ के गरेका हुन्छौँ त? प्राइमरी प्रिभेन्सन गरेका हुन्छौँ। अब प्राइमरी प्रिभेन्सनभन्दा अगाडि प्राइमोर्डियल प्रिभेन्सन पनि हो, होइन? प्राइमोर्डियल प्रिभेन्सन चाहिँ खासमा हामीले यो धेरै अगाडि गर्छौँ। यो एकछिन पछाडि म अझ यसलाई प्रष्ट गर्ने प्रयास गर्छु। म अहिले हजुरहरूलाई चाहिँ यो नेचुरल हिस्ट्री अफ डिजिजको कुरा म गर्दै थिएँ, होइन? त यो जति कुरा मैले अहिले गरेँ यो सबै कुन बेला हुन्छ त भन्दाखेरि पिरियड अफ प्री प्याथोजिनेसिस अथवा प्री प्याथोजिनेसिस फेजमा हुन्छ। त्यो भनेको मान्छेको शरीरभित्र रोगको कीटाणु अथवा एजेन्ट प्रवेश गरिसकेको छैन, हस्ट र एजेन्टको मिलन भइसकेको अवस्था छैन, नेचरमा छन् तिनीहरू तर मिलन भइसकेको अवस्था चाहिँ छैन, एजेन्ट हस्टको शरीरभित्र प्रवेश गरिसकेको अवस्था छैन। भनेको मतलब रोगको सुरुवात भइसकेको छैन। त त्यो अवस्थालाई चाहिँ हामी प्री प्याथोजिनेसिस फेज भन्छौँ र यही बेलामा हामीले चाहिँ प्राइमरी प्रिभेन्सन गर्ने हो। र प्राइमरी प्रिभेन्सनको लागि हामी के गर्छौँ त? हेल्थ प्रमोसन र स्पेसिफिक प्रोटेक्सन गर्छौँ। अघि नै मैले यो थोरै कुरा यहाँ हेर्नुहुन्छ भने यहीँबाट जन्म भयो। यो नेचुरल हिस्ट्री अफ डिजिज पढ्दाखेरि नै हामीले एपिडेमियोलोजिकल ट्रायडको कन्सेप्ट चाहिँ पाएको हो। एपिडेमियोलोजिकल ट्रायडमा हामी के के कुरा गर्छौँ त भन्दाखेरि त्यही एजेन्ट, हस्ट र इन्भाइरोमेन्ट, यो तिनवटा नेचरमा छन् र एक आपसमा इन्टरेक्ट पनि गरिरहेका हुन्छन्। यो इन्टरेक्सन हुनका लागि जब फेभरेबल कन्डिसन हुन्छ, होइन, फेभरेबल इन्भाइरोमेन्ट भयो, एजेन्ट हस्टको शरीरभित्र प्रवेश गर्यो अनि चाहिँ रोगको सुरुवात हुन्छ। त एपिडेमियोलोजिकल ट्रायडको कन्सेप्ट पनि यही प्री प्याथोजिनेसिस फेजबाट चाहिँ हामी निकाल्न सक्छौँ। हामी यसको बारेमा पनि अलिकता कुरा गर्छौँ। यो एजेन्ट के हो, हस्ट एजेन्ट कुन कुन हुन सक्छन्, हस्टका डिफ्रेन्ट आस्पेक्टहरू र इन्भाइरोमेन्टका डिफ्रेन्ट आस्पेक्टका बारेमा हामी कुरा गर्छौँ। त्यसरी हामीले अहिलेसम्म प्री प्याथोजिनेसिस फेजको बारेमा कुरा गऱ्यौँ। यो के हो त? मान्छे इन्भल्भ हुनुभन्दा अगाडिको डिजिज प्रोसेसलाई चाहिँ हामी प्री प्याथोजिनेसिस फेज भन्छौँ, जसमा एजेन्ट इन्भाइरोमेन्ट के अरे एजेन्ट इन्भाइरोमेन्ट र हस्ट तिनटै छ, तर एक आपसमा नजिक गएको छैन। डिजिज गराउने एजेन्ट हस्टको शरीरभित्र प्रवेश गरिसकेको छैन। अब प्रवेश गर्यो, एजेन्ट हस्टको शरीरभित्र प्रवेश गर्यो, प्रवेश गर्नका लागि इन्भाइरोमेन्टले पनि सहयोग गर्यो। अब के हुन्छ त? प्याथोजिनेसिस फेज आउँछ, जुन मैले अघि भने। अब कीटाणु प्रवेश गरेपछि के हुन्छ? उसले चाहिँ आफ्नो जनसङ्ख्या आफू मल्टिप्लाई गर्छ, होइन, आफ्नो जनसङ्ख्या वृद्धि गर्छ। त्यसरी हाम्रो इम्युन सिस्टमलाई डाउन गर्ने प्रयास गर्छ अनि हुँदा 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 हाम्रो शरीरमा रोग गराउने प्रयास गर्छ, साइन एन्ड सिम्टम्स डेभलप गर्ने प्रयास गर्छ। त कीटाणु प्रवेश गरेदेखि साइन एन्ड सिम्टम्स देखा परुन्जेलको समय, जसलाई हामी इन्क्युबेसन पिरियड भन्छौँ, इन्क्युबेसन पिरियड बित्ने बित्तिकै साइन एन्ड सिम्टम्स देखा पर्न थाल्यो। अब साइन सिम्टम देखा पर्यो, रोग देखा पर्यो, यसको मतलब के मान्छे मर्छ नै त केही नगरिकन पनि? होइन, नेचुरली पनि रोगहरू आफै पनि ठिक हुन्छ, रिकभरीमा जान सक्छ, होइन? त इलनेस साइन एन्ड सिम्टम्स हुनु भनेको इलनेस हुनु हो। त इलनेस के हुन्छ त? नेचुरली पनि रिकभर हुन्छ, होइन, केही नगरिकन पनि, र कहिलेकाहीँ रिकभर नहुन नि सक्छ। रिकभर भएन भने के हुन्छ? इलनेस बिग्रेर हामीलाई डिसेबल बनाइदिन सक्छ, होइन, हाम्रो शरीरमा कुनै डिफेक्ट ल्याइदिन सक्छ, अथवा हामी क्रोनिक रोगी हुन सक्छौँ र हुँदा हुँदा हाम्रो डेथ पनि हुन सक्छ। अब यो जुन घटना घटिरहेछ यसलाई भन्छौँ हामी पिरियड अफ प्याथोजिनेसिस अथवा प्याथोजिनेसिस फेज। अब यो फेजमा हामी के के गर्छौँ त? एउटा हामीले हेर्नुभयो भने लेभल अफ प्रिभेन्सनको कुरा गर्नुभयो भने हामीले सेकेन्ड्री प्रिभेन्सन गर्छौँ। सेकेन्ड्री प्रिभेन्सन कतिखेर गर्छौँ त? रोग गराउने एजेन्ट मान्छेको शरीरभित्र प्रवेश गरिसकेका छ तर साइन एन्ड सिम्टम्स देखा परेको छैन। यो जुन लाइन हो यो साइन एन्ड सिम्टम्स देखा पर्ने लाइन हो। भनाइको मतलब यो चाहिँ इन्क्युबेसन पिरियडकै बिचमा गर्नु पर्यो सेकेन्ड्री प्रिभेन्सन। साइन सिम्टम्स देखा परेकै छैन, होइन? यो अवस्थामा चाहिँ हामी के गर्छौँ त? सेकेन्ड्री प्रिभेन्सन गर्छौँ। त कसरी गर्न सक्छौँ हामी? अर्ली डायग्नोस, साइन सिम्टम देख्नुभन्दा अगाडि नै ब्लडको जाँच गरेर, अरू कुनै जाँच गरेर यदि हामीले सुरुकै दिनहरूमा अर्ली डायग्नोसिस गर्न सक्यौँ भने र त्यसको ट्रिटमेन्ट गर्न सक्यौँ भने हामीले यो रोगलाई चाहिँ प्रिभेन्ट गर्न सक्छौँ। त्यहाँनिर हामीले रोग मानव लागिसकेका छ तर धेरै बढ्न हामी दिएका छैनौँ। धेरै बढ्नुभन्दा, धेरै अगाडि बढ्नुभन्दा पहिल्यै सुरुकै अवस्थामा हामीले यदि, होइन, डायग्नोसिस गरेर त्यसको सही ट्रिटमेन्ट गरिरहेछौँ भने त्यो पनि प्रिभेन्सन हो। के को प्रिभेन्सन हो त? कम्प्लिकेसनहरू हुन दिएन, त्यहाँ जटिलताहरू आउन दिएन, होइन, अलिकता कठिन किसिमका रोगहरू, होइन, रोगीको अवस्था बिग्रिन दिएन। त त्यो कम्प्लिकेसनलाई प्रिभेन्ट गर्ने कार्य त्यहाँनिर गर्छ। र त्यसका लागि चाहिँ हामी सेकेन्डरी प्रिभेन्सन गर्छौँ, जुन अर्ली डायग्नोसिस र ट्रिटमेन्ट त्यसको लागि हामीले गर्नुपर्छ। त्यस पछाडि अब रोग लागिसक्यो, रोग बढ्न थाल्यो, बढिरहेछ, रोग अब लागिसक्यो, बढिरहेछ, अब हामीले के गर्ने त? अब हामी के गर्छौँ त? टर्सियरी प्रिभेन्सन गर्छौँ, होइन? टर्सियरी प्रिभेन्सनमा के गर्छौँ त? डिजेबिलिटीलाई कम गर्ने, जस्तै अपाङ्गता त भइरहेछ तर त्यसलाई भर्सक लिमिट गर्ने, धेरै नबिग्रोस्, जति बिग्रिसकेका छ त्यति मात्रै बिग्रोस्, अब चाहिँ नबिग्रियोस्, त्यसका लागि चाहिँ हामी काम गर्छौँ। त्यसलाई चाहिँ हामी भन्छौँ डिजेबिलिटी लिमिटेसन। र अर्को कुरा गर्छौँ हामी रिहेबिलिटेसन, पुनर्स्थापना गर्ने। जति बिग्रियो बिग्रियो, अब त्यसलाई पुनर्स्थापित गर्नु पर्यो। मानव एकछिनको लागि पोलियो लागेर एउटा खुट्टा प्यारालाइज भयो, अब त्यो खुट्टालाई हामी रिभर्स गर्न सक्दैनौँ, तर हामी के गर्न सक्छौँ? कृत्रिम खुट्टा लगाइदिन सक्छौँ, अथवा उसलाई बैसाखी दिन सक्छौँ, अथवा व्हिल चेयर दिन सकिन्छ, होइन? त्यो चाहिँ रिहेबिलिटेसन। त्यसरी हामीले यो टर्सियरी प्रिभेन्सन हामी रोगको एडभान्स अवस्थामा जब रोगहरू धेरै बढिसकेका हुन्छ त्यो अवस्थामा चाहिँ हामीले गर्नुपर्छ। यसरी मैले हजुरहरूलाई यो डिफ्रेन्ट लेभलको प्रिभेन्सनको कुरा गरेँ। अब यसमा मैले प्राइमरी प्रिभेन्सनको कुरा गरेँ, सेकेन्डरी प्रिभेन्सनको कुरा गरेँ, टर्सियरी प्रिभेन्सनको कुरा गरेँ। त्यसमा थोरै म प्राइमोर्डियलको कुरा जोड्छु। प्राइमोर्डियल भनेको प्राइमरी भन्दा पनि अगाडि, जस्तै मानौँ कुनै रोग अबको 10 20 25 वर्षपछि हुनेवाला छ, तर आजैबाट रिस्क फ्याक्टर अझै पनि देखा परेको छैन, तर रिस्क फ्याक्टर देखा पर्नुभन्दा अगाडि नै हामीले त्यो रिस्क फ्याक्टरलाई नै प्रिभेन्ट गर्ने प्रयास गरिरह्यो भने त्यस्तोलाई चाहिँ हामी भन्छौँ प्राइमोर्डियल प्रिभेन्सन। जस्तै यसको म एउटा उदाहरण दिन्छु। मानव कसैको परिवारमा हाइपरटेन्सनको रोगीहरू छ, बुवा पनि हाइपरटेन्सिभ, मम्मी पनि हाइपरटेन्सिभ हुनसक्छ, छोराछोरीलाई पनि हाइपरटेन्सन हुन सक्ने सम्भावना रहन्छ। अब मानौँ भर्खर 8-10 वर्षको बच्चा छ, उसलाई चाहिँ 20 30 25 30 वर्षको उमेरमा हाइपरटेन्सन हुन सक्ने सम्भावना छ, किनभने बुवालाई पनि छ, मम्मीलाई पनि छ। अब उसलाई के शिक्षा दिन्छ भने तिमीलाई हुन सक्ने सम्भावना छ, तिमी चाहिँ नुन अहिलेदेखि सानैबाट कम खाने बानी लगाऊ, स्ट्रेस नलिने बानी लगाऊ, डेली डेली एक्सर्साइज गर्ने बानी लगाऊ, र यो सबै उसले गरिराख्यो भने उसलाई हुने जुन भनौँ न रोगको सम्भावना छ त्यसलाई चाहिँ हामी प्रिभेन्ट गरिदिन सक्छौँ। हो, यस्तो खालको प्रिभेन्सनलाई चाहिँ हामी के भन्छौँ त? प्राइमोर्डियल प्रिभेन्सन चाहिँ हामी भन्छौँ। त जेनरली प्राइमोर्डियल प्रिभेन्सनले के चिज प्रिभेन्ट गर्छ त? रिस्क फ्याक्टरलाई इमर्ज हुनबाट दिँदैन। जस्तै मानौँ एकछिनको लागि अघिकै उदाहरणमा हाइपरटेन्सनको रिस्क फ्याक्टर के हो? साल्ट इन्टेक बढी गर्नु, नुन धेरै खानु। तर हामी अहिलेदेखि उसलाई सिकाइरहेछौँ नुन धेरै खानु हुँदैन। सानैबाट उसले त्यस्तो सिक्यो भने त्यो रिस्क फ्याक्टरै प्रिभेन्ट हुने भयो नि त। जब उसले नुन धेरै खाँदैन, उसलाई चाहिँ हाइपरटेन्सन नहुने भयो, होइन? उसलाई चाहिँ धेरै सेडेन्ट्री लाइफ बिताउनु हुँदैन है, एक्सर्साइज गर्नुपर्छ। अनि उसले डेली एक्सर्साइज गर्न थाल्यो सानैदेखि, त अर्को रिस्क फ्याक्टर हाइपरटेन्सनको सेडेन्ट्री लाइफस्टाइल अथवा मिहिनेत नगर्ने बानी। अब ऊ मिहिनेत गर्ने बानी उसले सानैदेखि पार्दैछ, त्यो अर्को रिस्क फ्याक्टर हामी प्रिभेन्ट गऱ्यौँ नि त। त्यसरी हामीले प्राइमोर्डियल प्रिभेन्सन भनेको रिस्क फ्याक्टरको इमर्जेन्सलाई चाहिँ हामी प्रिभेन्ट गर्छौँ, होइन? त्यसरी मैले यसको केही उदाहरणहरू दिन सकिन्छ, जस्तै हेल्दी लाइफस्टाइलहरू हामी सिकाइदिन सक्छौँ, जङ्क फुडहरू हामी ब्यान गर्न सकिन्छ, बच्चाहरूलाई जङ्क फुड नखाऊ, जङ्क फुडमा रहेको ट्रान्स फ्याटी एसिड तिम्रो शरीरमा डिपोजिट हुँदै गयो भने पछि गएर कार्डियोभास्कुलर डिजिजहरू हुनसक्छ जस्ता कुराहरू सिकाएर हामीले यो प्राइमोर्डियल प्रिभेन्सन चाहिँ हामी गर्न सक्छौँ, होइन? यो पनि रोग लाग्नुभन्दा धेरै अगाडि गरिन्छ। यो त रोगको सुरुवात हुनुभन्दा 10, 15, 20, 25, 30 वर्ष अगाडि नै गर्नुपर्छ। अबको 2-3 दशकपछि रोग लाग्नेवाला छ भने आजैबाट हामीले प्राइमोर्डियल प्रिभेन्सन चाहिँ गर्नु पर्यो। त सबभन्दा सुरु लेभलको प्रिभेन्सन भनेको प्राइमोर्डियल प्रिभेन्सन। त्यसरी प्राइमरी मैले अघि नै जोडेको थिएँ, प्राइमरी प्रिभेन्सन भनेको डिजिजको सुरुवात हुनुभन्दा अगाडि हामी गर्छौँ, होइन? रोगको सुरुवात भइसकेका छैन अनि त्यो बेलामा जब हामी प्रिभेन्सनको कुनै क्रियाकलाप गर्छौँ भने त्यसलाई चाहिँ भन्छौँ हामी प्राइमरी प्रिभेन्सन। यो दुई तरिकाले गर्न सकिन्छ, हेल्थ प्रमोसनबाट र स्पेसिफिक प्रोटेक्सनबाट। मैले अघि पनि निवेदन गरेका थिएँ, जोडेका थिएँ। हेल्थ प्रमोसनमा के के आउँछ त? यो हेल्थ एजुकेसनको कुरा जोड्न सकिन्छ, एक्सर्साइजको कुरा जोड्न सकिन्छ, न्युट्रिसनको कुरा जोड्न सकिन्छ, बिहेभियर चेन्जको कुरा जोड्न सकिन्छ। यो सबै हेल्थ प्रमोसनमा हुन्छ। जस्तै बिहेभियर चेन्जमा म प्राइमरी प्रिभेन्सनको एउटा उदाहरण दिन्छु। मानौँ कोही मान्छे को मल्टिपल सेक्स पार्टनरहरू छ, उसलाई चाहिँ सेक्सुअली ट्रान्समिटेड डिजिज सर्न सक्ने सम्भावना छ, उसले कन्डम प्रयोग गर्दैन। मल्टिपल सेक्स पार्टनर छ भने उसलाई चाहिँ सम्भावना त छ त रोग सर्ने। अब उसलाई हामी के भन्छौँ? रोगको सुरुवात भएको छैन, पहिल्यै हामी भन्छौँ कि एभ्री टाइम कन्डम प्रयोग गर है, होइन भने मल्टिपल सेक्स पार्टनर छ, कोही कसैलाई रोग रहेछ भने तिमीलाई चाहिँ यो फैल्न सक्छ। अब उसको सेक्सुअल बिहेभियरलाई हामी चेन्ज गर्दैछौँ, जुन कन्डम बिना यौन सम्पर्क गर्थ्यो, अब त्यो उसको बिहेभियरलाई हामी चेन्ज गर्दैछौँ कि अब मल्टिपल सेक्स पार्टनर राख्दा हरेक पटकको यौन क्रियाकलाप गर्दाखेरि प्रत्येक पटक कन्डम प्रयोग गर्नुपर्छ, होइन? त्यसरी हामी हेल्थ प्रमोसनको उदाहरण दिन सक्छौँ। त्यसमा हामी हेल्थ एजुकेसन दिन सक्छौँ, बिहेभियर चेन्जका लागि क्रियाकलापहरू गराउन सक्छौँ, न्युट्रिसनको कुरा, एक्सर्साइजको कुराहरू जोड्न सक्छौँ। अर्को भनेको स्पेसिफिक प्रोटेक्सन, होइन? जस्तै कुनै डिजिजलाई ताकेरै हामीले भ्याक्सिन दिया हुन्छौँ, कुनै डिजिजलाई रोक्नका लागि हामीले भेक्टर कन्ट्रोल गर्छौँ। जस्तै मानौँ मलेरियाबाट बच्नका लागि हामीले लामखुट्टे नियन्त्रण गऱ्यौँ भने त्यो मलेरियाबाट बच्नका लागि गरिने क्रियाकलाप भयो नि त, त्यो पनि एउटा प्रिभेन्सन भयो। पिपिई युज गर्छ, जस्तै पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भनौँ न, जस्तै मानव एकछिनको लागि हामी स्वास्थ्यकर्मीहरू पनि त एचआइभी भनौँ न सुचर गर्ने बेलामा, सर्जरी गर्ने बेलामा, डेलिभरी गराउने बेलामा हाम्रो हातमा ब्लड लाग्यो, हाम्रो हातमा माइक्रो इन्जुरीहरू छ भने एचआइभी, हेपाटाइटिस बी जस्ता रोगहरू सर्न सक्ने सम्भावना हुन्छ। त्यतिखेर हामी के गर्छौँ? ग्लोभ्सहरू प्रयोग गरेका छौँ नि त। त त्यस्ता ब्लड बर्न इन्फेक्सन प्रिभेन्ट गर्नका लागि हामीले पिपिई प्रयोग गरिरहेछौँ, होइन? यस्तै वाटर प्युरिफिकेसनका कुरा, यसरी हामीले डिफ्रेन्ट कुराहरूको उदाहरण चाहिँ स्पेसिफिक प्रोटेक्सनमा चाहिँ हामी दिन सक्छौँ, होइन? इक्जाम्पलमा मैले यो मलेरियाबाट बच्नका लागि यदि हामीले यो लामखुट्टेको झुल प्रयोग गरिरहेछौँ भने त्यो एउटा हुनसक्छ। मिजल्सको भ्याक्सिनेसनको उदाहरण, थुप्रै उदाहरणहरू चाहिँ हामी दिन सक्छौँ। त्यस पछाडि तेस्रो लेभलको प्रिभेन्सन हो सेकेन्ड्री प्रिभेन्सन। त्यसमा हामी के गर्छौँ त? रोगको सुरुवात भइसक्यो, रोगको सुरुवात भइसकेको छ, होइन? अब हामीले के गर्नु पर्यो? जति सक्दो चाँडो रोग पत्ता लगाएर अर्लियर स्टेजमा रोग डिटेक्ट गरेर अनि चाहिँ पुरै उपचार गर्नु पर्यो, ताकि हामीले के गर्नु पर्यो? डिजिजको जुन फैलावट छ, जुन प्रोग्रेस छ, त्यसलाई चाहिँ हामीले प्रिभेन्ट गरौँ, कम्प्लिकेसनलाई चाहिँ हामी के गरौँ त? रिड्युस गरौँ।
त सेकेन्ड्री प्रिभेन्सनले के प्रिभेन्ट गर्छ त भन्दाखेरि कम्प्लिकेसन प्रिभेन्ट गर्छ, डिजिजको प्रोग्रेसन प्रिभेन्ट गर्छ। यो हामी कसरी गर्न सक्छौँ त? यो स्क्रिनिङहरू गरेर, होइन? हेल्दी जस्तै देखिन्छ मान्छे, त्यसमा चाहिँ स्क्रिनिङ गरेर अनि त्यहाँदेखि चाहिँ रोग पत्ता लगाउने, होइन? सुरुकै अवस्थामा, होइन? जस्तै सर्भाइकल क्यान्सर पत्ता लगाउनको लागि हामीले भिआइए गरे हुन्छौँ नि, अथवा प्याप स्मियर जाँच गर्छौँ, होइन? क्यान्सर पत्ता लगाउनको लागि हामी सुरुकै अवस्थामा हामीले क्यान्सर पत्ता लगाउने प्रयास गरे आउँछौँ। जस्तै मानव विभिन्न उपचारमा जाँदाखेरि यो ब्लड सुगर फास्टिङ अथवा ऱ्यान्डम गरेर आउँछ, फास्टिङ नभनौँ ऱ्यान्डम गरेर आउँछ। त्यो ऱ्यान्डम किन गरे होला? वास्तवमा डायबिटिज कसैलाई छ कि त्यसको स्क्रिनिङ गर्नलाई गरे हुन्छ नि त। त्यसको मानव ऱ्यान्डम ब्लड सुगर जाँच गर्दाखेरि कसैको ब्लड सुगर लेभल बढ्या रहेछ भने थप केही टेस्ट गरेर अनि वास्तवमा डायबिटिज भएको छ छैन भन्ने कुरा हेर्ने प्रयास गर्छ नि त, होइन? यस्तै केस फाइन्डिङ गर्ने, कन्ट्याक्ट ट्रेसिङ गर्ने जस्ता क्रियाकलाप हामी यो सेकेन्डरी प्रिभेन्सनका लागि हामी गर्न सक्छौँ। यसको केही इक्जाम्पलहरू यहाँ दिएको छ। जस्तै सर्भाइकल क्यान्सरको लागि हामी प्याप स्मियर जाँच गर्छौँ, स्क्रिनिङको उदाहरण दिन सक्छौँ। हामी ब्रेस्ट क्यान्सरको लागि म्यामोग्राफी गर्छौँ, टिबी पेसेन्टहरूलाई हामी डट्स विधिबाट उपचार गर्छौँ। किन गर्छौँ त भन्दाखेरि यो रोग धेरै नबढोस्, होइन? त यस्तोलाई चाहिँ हामी सेकेन्डरी प्रिभेन्सन भन्छौँ। त्यस पछाडि अघि नै मैले कुरा राखिसकेको छु टर्सियरी प्रिभेन्सन। यो भनेको डिजेबिलिटीलाई रिड्युस गर्ने, हाम्रो जुन शरीरको फङ्सनिङ छ, हाम्रो शरीरका डिफ्रेन्ट पार्टहरूको जुन फङ्सनिङ छ त्यसलाई चाहिँ रिस्टोर गर्ने, हाम्रो क्वालिटी अफ लाइफलाई इम्प्रुभ गर्ने। जस्तै मैले अघि एउटा पोलियो लागेको व्यक्तिको उदाहरण दिएको थिएँ, एउटा खुट्टा पोलियोग्रस्त भयो, प्यारालाइज भयो। अब त्यो व्यक्तिको लाइफलाई अलिकता क्वालिटीयुक्त बनाउनको लागि के गर्छौँ? आफै अब हिँड्न सक्दैन, कृत्रिम खुट्टा लगाइदिने, बैशाखी दिइदिने अथवा व्हिल चेयर दिइदिने। अब ऊ मजाले तिनीहरूको सहयोगबाट ऊ हिँड्न सक्छ, उसको लाइफमा अलिकता क्वालिटी थप्यो नि त। जुन ऊ घस्रेर हिँड्थ्यो, एउटा खुट्टामा लङ्गडो जस्तो हिँडिरहेको थियो, अब ऊ चाहिँ सधैँ भएर सधैँको जस्तो ऊ चाहिँ हिँड्न सक्छ। त यहाँनिर हामी डिसेबिलिटीलाई चाहिँ हामी रिड्युस गर्नका लागि गर्छौँ। यसमा हामी दुईटा क्रियाकलाप गर्छौँ, रिहेबिलिटेसन मैले अघि नै भनेको थिएँ र डिसेबिलिटी लिमिटेसन। रिहेबिलिटेसन पनि खाल खालको हुन्छ, physical, occupational, speech therapy. Speech therapy पनि रिहेबिलिटेसन छ। कोही मान्छे मानव प्यारालाइसिस भएर बोली फुटी, उसको बोली लडबडाइरहेछ, उसलाई चाहिँ अब उसको बोली राम्रो आओस् भन्नका लागि हामीले अब उसलाई चाहिँ स्पिच थेरापी दिन्छौँ, होइन? यसलाई चाहिँ हामी एउटा रिहेबिलिटेसनको उदाहरण दिन। फिजिकलको उदाहरण जस्तै मैले अघि जुन दिएँ, बैशाखी प्रयोग गर्नु, कृत्रिम खुट्टा लाउनु, यो चाहिँ फिजिकल रिहेबिलिटेसनको उदाहरण। अकुपेसनलको मानौँ कोही मान्छे ड्राइभिङ गर्थ्यो, एक्सिडेन्ट परेर उसको दुइटै खुट्टा उसको काट्नु पर्यो, एम्पुटेसन गर्नु पर्यो, अब ऊ ड्राइभिङ गर्न सक्दैन। अब त्यही कम्पनीमा उसलाई चाहिँ बसेर गर्ने कुनै काम उसलाई सिकाएर उसलाई जब दियो भने त्यस्तोलाई चाहिँ हामी अकुपेसनल रिहेबिलिटेसन भन्न सक्छौँ अथवा भोकेसनल रिहेबिलिटेसन भन्न सक्छौँ। त यो किसिमले हामीले कुराहरू गर्न सक्छौँ। त्यस्तै डिसेबिलिटीलाई, जुन डिसेबिलिटी भइसक्यो त्यसलाई चाहिँ कम गर्नका लागि डिफ्रेन्ट क्रियाकलापहरू गर्न सकिन्छ। त्यसमा प्रोस्थेटिक्सको प्रयोग गर्न सकिन्छ, यो फिजियोथेरापी गर्न सकिन्छ, होइन? यस्तो डिफ्रेन्ट एक्टिभिटीहरू चाहिँ हामी गर्न सक्छौँ। र अहिले एउटा नयाँ क्वाटर्नरी प्रिभेन्सन, यो चाहिँ मोडर्न एडिसन हो, यसको कुरा चाहिँ हामी गर्न सक्छौँ। अब यो अहिले पछिल्लो समयमा हरेक चिजको एकदम ओभर मेडिकलाइजेसन छ, धेरै टेस्टहरू गराउनु पर्ने, धेरै प्रकारको औषधिहरू खानुपर्ने, अनावश्यक एन्टिबायोटिकहरू खानुपर्ने र यसबाट पनि हामीलाई चाहिँ एकदम नोक्सानीहरू छ। एक त पैसाको नोक्सानी छ, अर्को अनावश्यक उपचार लिइराख्दा त्यो उपचारबाट हुन सक्ने एडभर्स इफेक्टहरूको नोक्सानी छ। हो त्यस कारणले हामीले भरसक त्यस्ता चिजहरूलाई एभोइड गर्ने, ओभर मेडिकलाइजेसन र नचाहिने इन्टरभेन्सनहरू, जुन चिज हामीलाई आवश्यक छैन त्यो किन लिने, किन गर्ने, होइन? त्यस्तालाई चाहिँ हामीले प्रिभेन्ट गर्ने। त्यसको इक्जाम्पलमा हामीले अभोइडिङ अन्नेसेसरी एन्टिबायोटिक युज, अनावश्यक एन्टिबायोटिकको युजलाई अभोइड गर्ने, होइन? Preventing over diagnosis and over treatment, बिना मतलब यो रोग लाग्यो त्यो रोग लाग्यो भनेर अनि बिना मतलब अनावश्यक ट्रिटमेन्टहरू पनि दिइरहेको हुन्छ। धेरै धेरै अनावश्यक डायग्नोसिस गरेर अनि अनावश्यक किसिमको ट्रिटमेन्टहरू दिइराखेका हुन्छ, होइन? एथिकल क्लिनिकल डिसिजन मेकिङ, कहिलेकाहीँ तपाईँको लागि तपाईँको सर्जनले, तपाईँको क्लिनिसियनले, तपाईँको डक्टरले डिसिजन गर्दाखेरि, तपाईँको उपचारको लागि डिसिजन गर्दाखेरि उसले मेडिकल एथिक्सलाई ध्यानमा नराखिकन आफ्नो पैसा, आफ्नो आम्दानी, आफ्नो हस्पिटलको इन्कम इत्यादि दिमागमा राखेर उसले डिसिजन लिन सक्छ। र त्यो चिजहरूलाई प्रिभेन्ट गर्ने गरी हामी केही कानुनहरू बनायौँ, हामी केही क्रियाकलापहरू गऱ्यौँ भने त्यसलाई चाहिँ हामी भन्छौँ क्वाटर्नरी प्रिभेन्सन। यसरी मैले आज यति राख्नु पर्ला किनभने अर्को टपिक भ्याउँदैन। त मैले आजको क्लासमा हजुरहरूलाई चाहिँ के चाहिँ बताउने प्रयास गरेँ त भन्दाखेरि हिजो र आजको समष्टिगत कुरा गर्दाखेरि एपिडेमियोलोजी के हो, के हो त एपिडेमियोलोजी, होइन? एपिडेमियोलोजी चाहिँ पपुलेसनमा कुनै पनि रोगको डिस्ट्रिब्युसन र त्यो रोग गराउने जुन डिटर्मिनेन्ट हो त्यसको बारेमा अध्ययन गर्ने र त्यसबाट प्राप्त नलेजका आधारमा कुनै अप्लाई गर्ने त्यो नलेजलाई के का लागि, त्यो रोगलाई चाहिँ नियन्त्रण गर्नको लागि, कन्ट्रोल गर्नको लागि, प्रिभेन्ट गर्नको लागि, त्यसलाई चाहिँ हामी एपिडेमियोलोजी भनेर भनेका थियौँ, होइन? एपिडेमियोलोजीको डिफ्रेन्ट ब्रान्चेसको कुरा गऱ्यौँ, त्यसमा हामीले डिस्क्रिप्टिभ एपिडेमियोलोजीको कुरा गऱ्यौँ, एनालिटिकल एपिडेमियोलोजीको कुरा गऱ्यौँ र अप्लाइड एपिडेमियोलोजीको कुरा गऱ्यौँ। त्यस्तै हामीले usage of epidemiology, purpose of epidemiology, aim of epidemiology अथवा स्कोप अफ एपिडेमियोलोजी, के के कार्य काम छ त, एपिडेमियोलोजीले के के कार्य गर्छ, यसको क्षेत्र के के हो त, होइन, यसको उद्देश्य के हो, तिनीहरूको बारेमा चाहिँ हामीले कुरा गऱ्यौँ। त्यस पछाडि हामीले डिफ्रेन्ट लेभल अफ प्रिभेन्सनको कुरा गऱ्यौँ र त्यो डिफ्रेन्ट लेभल अफ प्रिभेन्सन बुझ्नका लागि हामीले नेचुरल हिस्ट्री अफ डिजिज बुझ्ने प्रयास गऱ्यौँ। नेचुरल हिस्ट्री अफ डिजिजमा प्री प्याथोजिनेसिस फेज र प्याथोजिनेसिस फेज। प्री प्याथोजिनेसिस फेज भनेको रोगको कीटाणु हस्टको शरीरभित्र प्रवेश नगर्दैको अवस्थामा जे जे क्रिया, जे जे चिज हुन्छ त्यसलाई चाहिँ हामी प्री प्याथोजिनेसिस फेज भन्छौँ। र जब एजेन्ट हस्टको शरीरभित्र प्रवेश गर्यो अनि प्याथोजिनेसिस फेज सुरुवात हुन्छ। र यो दुइटै फेजमा कुन कुन प्रकारको प्रिभेन्सन हामी गर्न सक्छौँ, प्री प्याथोजिनेसिस फेजमा प्राइमरी प्रिभेन्सन र प्याथोजिनेसिस फेजको सुरुको अवस्थामा सेकेन्डरी प्रिभेन्सन र हल्का ढिलो भइसक्या रहेछ भने लेट फेजमा चाहिँ हामीले टर्सियरी प्रिभेन्सन गर्ने गर्छौँ। त्यस्तै यतातिर प्राइमोर्डियल, रोग लाग्नुभन्दा धेरै अगाडि प्राइमोर्डियल र रोग लागिसके पछाडि धेरै खर्च नहोस्, धेरै उपचार गराउनु नपरोस्, होइन, त्यसको लागि चाहिँ हामीले क्वाटर्नरी प्रिभेन्सन। एवं तरिकाले हामीले चाहिँ यो डिफ्रेन्ट लेभल अफ प्रिभेन्सनको कुरा गऱ्यौँ। त्यसरी आज हामीले नेचुरल हिस्ट्री अफ डिजिज र डिफ्रेन्ट लेभल अफ प्रिभेन्सनको कुरा गऱ्यौँ। आजको लागि यति राख्नु पर्ला। केही क्वेरी छ भने हजुरहरूले सोध्न सक्नुहुन्छ, यहाँनिर सेयर गर्न सक्नुहुन्छ। छ केही? केही कमेन्ट छ भने प्लिज राख्नु होला यहाँ। छैन भने यहाँहरूसँग अब बिदा लिनु पर्ला। एक घन्टासम्म मसँग रहनुभयो, त्यसको लागि एकदमै हजुरहरूलाई विशेष धन्यवाद। Thank you very much. Good night.